क्रमले गर्दाखेरि त्यतिखेर त्यहाँ जाने जस्तो मुरारी अर्याल हुनुहुन्थ्यो, हरिकरुणजी भइहाल्नुभयो, श्रेय सायमजीको मैले नाम लिएँ होइन। त्यसपछि राजकुमार केसी, ललित दाहाल, हामीसँग अलिकति उमेर मिल्दा साथीहरू चाहिँ त्यहाँ थुप्रै जाने आउने गर्नुहुन्थ्यो। अनि त्यो देखेपछि त्यहाँभित्र अलिकति बढी सहज हुने भयो, अलिक बढी कुराकानी चाहिँ हुँदै गयो होइन। त्यसले गर्दाखेरि पारिजात दिदीसँग त्यसरी चाहिँ म अलिक बढी जाने क्रमहरू बढ्न थाल्यो। पछि वेदनाको कार्यकारी सम्पादक भएर वेदना निकाल्न थालेपछि त वेदनाको निमित्त छलफल गर्नको निमित्त वेदनाले कसरी कस्ता प्रकाशनहरू गर्न सकिन्छ भन्ने कुराहरू भयो, रचना माग्न जाने कुराहरू भयो, अनि त्यसपछि वेदना पनि त्यहाँ टेबलमा छोड्न जाने कुराहरू भयो। हुँदाखेरि त म नियमित रूपमा जाने भएँ। तर मैले प्रश्न गर्ने भन्दा पनि दिदीले भनेको कुरा सुन्न चाहिँ बढी म चाहन्थेँ। मैले कहिले पनि त्यो बढी प्रश्न गर्न सोधिनँ। म भित्र थुप्रै प्रश्नहरू थिए, तर मैले त्यो आँटै गर्न सकिनँ। ममा त्यो धक भन्छ नि, धक पुग्दै पुगेन। अनि त्यसो हुँदाखेरि अनि मैले साथीहरूले गरेको कुराकानीहरू चाहिँ मतलब त्यहाँ सहभागी हुन्थेँ। अनि लामो समय बस्थेँ, 3-4 घन्टा 5 घन्टै बसिन्थ्यो दिनभरि बिदाको दिनमा। त्यसरी बस्दाखेरि म अरूले गरेका कुराहरू चाहिँ बढी सुन्थेँ। मलाई रमाइलो लाग्थ्यो। मुरारी अर्यालज्यू बित्नुभयो, मुरारी अर्याल चाहिँ बडो खरो मान्छे होइन। उहाँ आएपछि चाहिँ माहौल रमाइलो हुन्थ्यो कि पारिजातसँग उहाँ डिस्कस गर्नुहुन्थ्यो, जुन हामीले डिस्कोर्स भन्छौँ होइन, कि संवाद गर्न सक्ने चाहिँ एकदम खरो रूपमा चाहिँ मलाई मुरारी अर्यालजीको लाग्थ्यो कि उहाँ एकदम कडा खालले कुरा गर्नुहुन्थ्यो, मलाई अचम्म लाग्थ्यो। अनि मलाई रमाइलो पनि लाग्थ्यो कि मैले बोल्न सक्दिनँ थिएन, उहाँ बोलिराख्नु भएको छ नि पारिजात दिदीसँग छलफल गरिराख्नु भयो। त्यसले अलिकति आफूलाई ज्ञानको पनि बढ्थ्यो कि ए यो विषयमा हेर्नुपर्ने रहेछ, यस्तो विषय उठेको रहेछ भन्दाखेरि पारिजात दिदी कहाँको माहौल भनेको चाहिँ मतलब एउटा साहित्यिक माहौल त हुँदै भयो होइन, साहित्य त त्यहाँभित्र छँदै थियो, त्यसले बोलबन्द गर्थ्यो। भनेपछि एउटा बेग्लै लेभलको दर्शन पनि त्यहाँ थियो कि होइन, सामाजिक आर्थिक विश्लेषण थियो। मुरारी अर्याल आफै अर्थशास्त्रको मान्छे हुनुहुन्थ्यो, तर साहित्यमा पनि उहाँको दर्शन दार्शनिक पकड बडो बलियो थियो होइन। अनि मलाई पनि कता हो अलिकति चाहिँ मतलब दर्शनशास्त्रको चाहिँ मतलब कताबाट ऊ चलिरहेको थियो। अनि म काठमाडौँ आउने बित्तिकै चाहिँ मैले यो आइएको तर्कशास्त्र अनि स्नातक तहको चाहिँ दर्शनशास्त्र मैले तलैदेखि मलाई इच्छा भएकोले जस दर्शनशास्त्र स्नातक गर्ने बेलामा तर्कशास्त्र पढाइ हुँदो रहेछ भनेपछि त तर्कशास्त्र पढ्नु पऱ्यो नि त भनेर अनि मैले आइए दिएँ। आइए दिएपछि म तर्कशास्त्र पढ्ने भएँ भने म त्यसले गर्दा मलाई त्यो उहाँहरूले गरेको कुराहरूमा चाहिँ बढी होइन लगाव लाग्न थाल्यो। यो त यति महत्त्वपूर्ण कुरा रहेछ, यो माथिल्लो कुरा रहेछ, के हो यो भन्ने जस्तो खाले चाहिँ मतलब अझ बढी रुचिहरू होइन साहित्यप्रति अलि अझ बढी जिज्ञासाहरू चाहिँ यो क्रमले चाहिँ अलिकति बढ्दै बढ्दै जान थाल्यो। त्यो बढेको देख्छु। अनि यो खालको माहौलले अनि कहिलेकाहीँ चाहिँ तपाईँले के लेख्नुभयो तपाईँ भन्नुहुन्थ्यो मलाई पारिजातले, मैले अघि पनि चर्चा गरेँ कि पारिजातले भाइ भनेको चाहिँ मैले चाहिँ आफूले सुनेको छैन। मलाई पनि उहाँले तपाईँ भन्नुहुन्थ्यो, राजेनजी भन्नुहुन्थ्यो। अनि अलि रिस उठ्यो, मैले अलिक कहिलेकाहीँ केही गरेँ भनेदेखि चाहिँ ए राजेन्द्र भन्नुहुन्थ्यो होइन, गाली गर्नु पऱ्यो भने। त्यस कारण त्यो खालको अवस्था थियो। त्यो माहौल चाहिँ मैले जहिले पनि पाएको माहौल त्यही थियो, एकदम साहित्यिक छलफल, अलिक गहन विषयको छलफल। अनि थुप्रै पत्रकारहरू आउनुहुन्थ्यो, किनभने पत्रिकामा स्तम्भमा कतिमा लेख्नु पनि हुन्थ्यो, कतिपय लेखहरू माग्न आउनुहुन्थ्यो होइन। रात युगधारा, चर्चा लगायत त्यो बेलाका मतलब दुईवटा युगधारा थियो, अनि एकता जनादेश, मूल्याङ्कन, थुप्रै पत्रिकाहरू थिए, सबैमा उहाँले प्रायः लेख्नुहुन्थ्यो होइन। भनेपछि त्यो खालका सम्पादकहरू त्यहाँ आउनुहुन्थ्यो, लेख माग्न आउनुहुन्थ्यो, अनि पत्रिकाहरू लिएर आउनेहरू आउनुहुन्थ्यो। भन्दाखेरि साहित्यिक व्यक्तित्वहरूको चाहिँ त्यहाँ एकदमै चहल पहल सधैँ भइरहेको थियो। त्यसले गर्दाखेरि त्यही बेलादेखि नै पारिजातले के भने एउटा साहित्यिक उसको चाहिँ केन्द्रबिन्दुको रूपमा होइन, साहित्यिक उसको चाहिँ मतलब एउटा के भन्ने एउटा मुख्य अखडा भनौँ न, अखडाको रूपमा चाहिँ उहाँले काम गर्नुभयो, केन्द्रको रूपमा काम गर्नुभयो। र बिस्तारै म एकचोटि आउँछु पनि त्यसमा कि पारिजात दिदीले प्रगतिशील प्रगतिवादी खेमामा म हुँ, प्रगतिशील रचनातिर म आकर्षित भएँ भनेर चाहिँ भन्ने क्रममा त्यति भन्दाखेरि पनि उहाँ पारिजात प्रगतिशील खेमाभित्रको मात्रै चाहिँ होइन है, होइन। उहाँले बोलिसकेपछि उहाँले लेखेका कुराहरूले चाहिँ सबै नेपाली साहित्यलाई चाहिँ उहाँले झकझक्याउनुहुन्थ्यो र नेपाली साहित्यको समग्र रूपमा पारिजात कसरी प्रस्तुत भइन् भन्ने कुराले चाहिँ निकै महत्त्व राख्थ्यो। त्यसो हुँदाखेरि मैले एउटा अब अलिकति ऊ भएन भने अगाडि पछाडि गरेर पनि जाला, जस्तो पारिजातलाई प्रगतिशील प्रगतिवादी लेखिका अथवा मार्क्सवादी चाहिँ हुनुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो भन्ने कारणले, उहाँले सिरानमा लेनिनको फोटो राख्नुहुन्थ्यो भन्ने कारणले होइन पारिजातलाई सङ्कुचित गरियो भन्ने कुरा होइन कि होइन। साहित्यमा लेखनमा गइसकेपछि विचार त अवश्य हुने हो नि त, त्यो विचारले निर्देशित गर्ने हो र त्यो विचारले के दिन खोजेको भन्ने हो। तर सबै साहित्य लेखेका सबै हामी जस्ता लेखकहरू चाहिँ एकदम विचार बुझेर विचारप्रति प्रतिबद्ध भएर दर्शन के हो मेरो लेखाइको पृष्ठभूमि भन्ने कुरामा सचेत नभएको हुन सक्छ एक, होइन। र नेपालको सन्दर्भमा यति धेरै हामी लेखकहरू छौँ, लेखक कलाकारहरू जो यो विषयमा साँच्चै नै सचेत पनि छैनौँ। मैले लेखेपछि म साहित्यकार भइहालेँ नि, मलाई वादसँग मतलब छैन, होइन, मलाई के हुन्छ भन्नेसँग मतलब छैन, म त लेख्ने हो, लेखक हुँ भन्ने कुरामा हामी कतिपय स्थापित मान्छेहरूले पनि, साहित्यकारहरूले पनि भनेको सुन्छौँ। यो कुरामा चाहिँ अब आफ्ना के भन्छ दृष्टिकोण हो, अरू व्यापक छलफलहरू पनि हुँदै जाला, तर यो सही हो भन्ने मलाई लाग्दैन। किनभने मैले किन लेखिरहेको छु भन्ने कुराको प्रश्न, मलाई रमाइलोको लागि मैले लेखिरहेको छु त मैले के लेखिरहेको छु, मैले लेखेको दुईजनाले पढिदियोस् भन्ने त मलाई चाहिरहेकै छु मैले, होइन, मैले पुस्तक लगेर दिइराखेको छु, बेच्नको लागि राखिरहेको छु, मैले लेखेर मैले आफै त थन्काइनँ नि त, मैले पत्रिकामा दिइराखेको छु। भनिसकेपछि त मलाई पाठक चाहियो भनेपछि त केलाई पाठक चाहिएको हो त? मेरो केही उद्देश्य मैले थाहा पाएर न थाहा पाएर त्यहाँनिर छ। अब गएपछि यो समाजमा पुग्छ भनेपछि यो समाजले हानि गर्यो कि समाजलाई फाइदा गर्यो भन्ने कुराहरूसँग त जोडिने भयो नि त। मलाई लाग्छ यही कुरा चाहिँ पारिजात दिदीले आत्मसात गरेको हुनुपर्छ। उहाँलाई मैले त्यो यसो हेर्दै आएको, उहाँहरूको बिचमा भएको छलफल त्यहाँ बसेर सुन्दाखेरिको स्थितिले र पारिजातले लेखेको हिसाबले पनि हेर्दाखेरि पारिजातलाई राल्फाली पारिजात, प्रगतिशील पारिजात हुँदै आएको जुन पारिजात अनि पारिजात भनौँ न, राल्फा, प्रगतिशीलता र पारिजात भन्ने चाहिँ त्यो यसरी हेर्नुपर्छ। र पारिजातले आफैले अभिव्यक्त गरेको कुरालाई हामीले हेऱ्यौँ भने यो चरणमा म अलिकति यो मैले वेदनाको निमित्त पारिजात दिदीसँग लिएको अन्तर्वार्ता थियो एउटा। यो अन्तर्वार्ताको तयारीको क्रममा चाहिँ डाक्टर महेश मास्केले धेरै सहयोग गर्नु भएको थियो, होइन। अनि यो लामो एक्सर्साइज गरेर हामीले थुप्रै प्रश्नहरू बनाइसकेपछि अनि पारिजात दिदीसँग चाहिँ बसेर हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ लामो समय लगाएर। यो वेदनामा त्यतिखेर छापिएको थियो। यहाँनिर आएपछि जस्तो मैले भने यो राल्फा, प्रगतिशीलता र पारिजात, होइन, यो क्रमलाई हामीले पारिजात दिदीले अभिव्यक्त गरेको कुरामा हेर्नुपर्छ। मैले मतलब पारिजात दिदीसँग बसेर हेरिराखेको उहाँका यी डिस्कोर्सहरू पनि कति सुन्न पाएको अवस्थाले हेर्दाखेरि हामी जसले पारिजातको बारेमा केही बोल्न खोज्छौँ, पारिजातको बारेमा लेख्न खोज्छौँ र पारिजातको बारेमा मलाई थाहा छ भन्न खोज्छौँ, त्यो भन्दाखेरि साँच्चै कुरो हामीले भनिरहेको कुरा हो कि होइन भन्ने कुरामा चाहिँ हामीले अलिकति सोच्नुपर्ने हुन्छ, होइन। जस्तो अब राल्फाको सन्दर्भमा है त, राल्फा जसलाई हामी सन्तति भन्थ्यौँ, जुट्ने काम अति साधारण तरिकाले भएको हो। हेर्नुहोस्, यो त्यति बेलाको समयमा जानु पर्यो जुन बेला पारिजात राल्फामा हुनुहुन्थ्यो, होइन। उहाँका पनि मतलब आफ्ना सीमाहरू थिएन होला, उहाँका पनि आफ्ना अनुभवले सिकाएका कुराहरू थिएन होला। त्यसपछि गएपछि देशको आर्थिक सामाजिक परिवेशहरू के थियो भन्ने कुराहरू होला। भनेपछि यो सबै क्रमबाट हामीले त्यहाँनिरबाट चाहिँ अब पारिजात दिदीलाई हेर्न थाल्नु पऱ्यो कि अब मैले त्यो भएकोले अब मैले पारिजात दिदीलाई यसरी हेर्दै आयो भनेदेखि, होइन, पारिजातले गर्नुभएका कुराहरूलाई गीत प्रेमी भएको नाताले गीतकै माध्यमबाट रायल र रामेशसँग चिनजान भयो र दिनदिनै चर्चित हुँदै गएको मेरो नाउँले मेरो सम्पर्क संसार पनि दिनदिनै विशाल हुँदै गयो। हेर्नुहोस् है त, बल्ल त सम्पर्क संसार विशाल हुँदै गएको कुरा चाहिँ राल्पामा आएपछिको कुरा गर्नुभएको छ, होइन। अब यसपछि यसरी आए निनु, मन्जुल, विमल र केही अरू पनि, यी सबै चर्चित नामहरू हुन् आजका, होइन। अब त्यसपछि अलिकति छोडेर फेरि आउँ, तर एकातिर मेरो व्यक्तिगत जीवन सहज थिएन। हेर्नुहोस् है, यो फड्कोलाई हामीले त्यहीँनिर बसेर एकछिन धेरै मतलब त्यति बेलाको उसलाई हेरिएन भने यही विषय पढ्दाखेरि पनि हामीले पारिजात नदेखिकन पढ्दाखेरि हामी धेरै माथिबाट पढ्छौँ। आजको मेरो समयबाट पढ्छु र मैले पारिजातमाथि न्याय गर्न सक्ने अवस्था रहँदैन, होइन त। तर एकातिर मेरो व्यक्तिगत जीवन सहज थिएन, म मरुभूमिको पैदल यात्रा गरिरहेकी थिएँ, मेरो कुनै ओएसिस थिएन। मनस्थिति जता छामे उतै रक्ताम्ने, जीवन मेरो निम्ति काठको बिछौनामा सुत्नु थियो। मेरो यस भीषण मानसिक यातनाको समक्ष मेरो बढ्दो लोकप्रियता मलाई उपहास गरिरहेको जोकर जस्तो लाग्थ्यो। अब भन्नुहोस्, यहाँ भित्र पारिजात कहाँनिर छ? पारिजातमा जाँदाखेरि पारिजात हाँसिराखेको छ, पारिजात साहित्यिक ऊ छेडिरहेछ। पारिजातका संलग्नताको विषयमा म फेरि आउँछु। पारिजात थुप्रो कामहरू गरिरहेछ। अब हामीले भन्दाखेरि पारिजात अशक्त हुनुहुन्थ्यो भन्छ, कहाँ छ पारिजात अशक्त भन्नुहोस् त? पारिजातले लेखे जति कतिवटा कृति तपाईँ सक्त भएर लेख्नु भएको छ, अब मलाई देखाउनुहोस् त। पारिजातले चिन्तन गरे जति तपाईँले चिन्तन कति गर्नु सक्नु? मरुभूमि र ओएसिसको कुरा गर्नुभएको छ, ओछ्यानमा बेडरिडन भएको त्यो आउँछ। त्यसमा तपाईँको हिँडाइ आज भर्चुअल रियालिटीले कहाँ पुर्याइदिएको छ मान्छेलाई? भनेपछि हिजोको समयमा तपाईँ आज राखेर हेर्नुहोस्, अनि बल्ल पारिजातलाई हेर्नलाई हामीले चाहिँ मतलब कोसिस गर्नु पऱ्यो त। पारिजात कहाँ त्यसरी पाइयो र, होइन? त्यस कारण यो क्रम पारिजातको जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा त फरक कुरा हो नि त, होइन? पारिजातले चाहिँ मतलब काठको बिछौनामा सुत्नु थियो भनेको कुरा कहाँनिर काठको बिछौना, अब काठको बिछौनासँग जोडिनु पर्यो। हेर्नुहोस् है, यो बडा म यो पढ्दाखेरि मलाई अचम्म लाग्छ। र त्यसपछि पारिजात सम्बन्धी लेखेका जीवनीहरू अहिले पछि आएका पढ्दै जाँदाखेरि मलाई अचम्म लाग्छ कि किन लेखिराख्नु भएको छ उहाँहरूले, के को लागि लेखिराख्नु भएको छ। कसैले कुनै दिन प्रश्न उठाउँदाखेरि जवाब हामीसँग छैन नि। त्यस कारण लेख्न अर्कोको बारेमा अझ लेख्नलाई त्यति सजिलो नहुन सक्छ, होइन? त्यसपछि अब राल्फाको कुरा गर्छु म। तर राल्फाभित्र पनि म त्यति पारिजात सुखी थिइनँ। हेर्नुहोस् है त, पारिजातभित्र छटपटी थियो, होइन? समयक्रम त हाम्रो आउने त्यही हो त, हामी लेख्दै जान्छौँ, छटपटी छ हामीसँग, हामी बुझ्दै जान्छौँ, बुझ्ने क्रमबाट हामी अगाडि बढ्ने हो कि। तनावको फाँसीमा झुन्डिएर बाँचिरहेकी थिएँ। यस्तो मानसिकता लिएर मैले कतिपय घोर विसङ्गत कविताहरू लेखेँ र कथाहरू लेखेँ। हो त, यो त उहाँले स्वीकार्नु भएको छ त, विसङ्गत, घोर विसङ्गत भन्नुभएको छ। यो विसङ्गत विसङ्गत कालकै हो र विसङ्गत रचना हो भनेर भन्न मान्नु पर्यो। तर पारिजात विसङ्गत होइन नि त। अब कुन बेला विसङ्गत थियो? विसङ्गतको समय क्रमसँग हामी आउनु पर्यो। त्यो विकास क्रम के थियो? अब यसपछि राल्फालाई आफ्नो साहित्यिक यात्राको एउटा प्रमुख खुड्किला ठान्दछु, जसमा टेकेरै मैले जनपक्षीय यात्रा पनि सुरु गरेको छु। हेर्नुहोस् है त, उहाँ अब हिँड्नुभयो, उहाँले त्यहाँ बुझ्दै आउनु भएको छ समाजलाई, होइन? राल्फा नै एउटा यस्तो माध्यम रह्यो जसले प्रगतिशीलतातर्फ अग्रसर हुन भनौँ, उन्मुख हुन आत्मगत र वस्तुगत दुवैतर्फबाट बाध्य तुल्याइदियो। म भए होइन, मलाई अगाडि बढ्न बाध्य तुल्याइदियो। भनेपछि समाज विकासको चरणमा जुन त्यति बेला चाहिँ होइन विश्व दुई ध्रुवमा चाहिँ मतलब गएको बेला हो, शीतयुद्धको बेला हो, एकतिर चाहिँ समाजवादको कुरा छ, एकतिर पुँजीवादको कुरा छ, दुईवटा आफ्नै उसमा चाहिँ गइरहेको समयमा हुर्किँदाखेरि समाज, देशको सामाजिक आर्थिक परिवेश त्यति बेलाको पञ्चायती राजनीति हाबी भएको देशको अवस्था हो यो भन्दाखेरि अब यहाँनिर जाँदाखेरि सामाजिक आर्थिक अवस्थाले आउने कस्तो अवस्था थियो त नेपालको भन्दाखेरि मैले एकदम बाहिरबाट चाहिँ यसो हेरेको, धेरैले पढ्न नखोज्ने होला, मतलब सामान्य आफ्नो जे व्यवसाय गरेर चाहिँ अगाडि आएको मान्छेहरूले कसरी बुझेको रहेछ त, उनीहरूले जीवन कस्तो भोगेको रहेछ त। हामीले परिकल्पना गऱ्यौँ एकदम भयङ्कर जीवन हुन्छ, होइन, एकदम उसमा जान्छ, माहौल एकदम राम्रो हुन्छ, जनजीवन एकदम सुध्रिन्छ भन्यौँ। कस्तो थियो त नेपालको जनजीवन भन्दाखेरि जस्तो मैले सामान्य एकजना ताराबहादुर कुँवरजीले आफ्नो चाहिँ हजुरलाई नमस्ते भन्ने आफ्नो आत्मसंस्मरण प्रकाशित गर्नुभएको छ, यहाँले पनि पढ्नु भने रमाइलै छ। उहाँ चाहिँ मतलब घरमा घरेलु नोकर भएर टेम्पो चलाउँदै अहिले चाहिँ उहाँ सोल्टीको चाहिँ म यो हेल्थ क्लबमा चाहिँ जान थालेको छु भन्नुहुन्छ कि आजको दिनमा, होइन। उहाँले व्यवसाय गर्नुभएको छ, उहाँले बदमास बेइमान व्यवसाय गर्नुभएको होइन, तर व्यवसाय गर्नुभएकोले माथि जानुभयो। अब वर्ग दुश्मन हो कि वर्ग के हो हाम्रो भन्नुपर्ने कुरा एउटा अर्को ठाउँमा छँदैछ, तर उहाँले भोगेका जीवनहरूमा आउँदाखेरि त राजनीतिबाटै हामीले कति दुःख दिइराखेका छौँ। राजनीतिको विरोधमा पञ्चायतको विरोध गर्दा गर्दै पनि यसरी गर्ने श्रमजीवीहरूलाई हामीले कहाँनिर दुःख दिइरहेछौँ भन्ने कुराहरू सायद देखिन्छ। भनेपछि यो पारिजातलाई बुझ्नलाई पनि हामीले त्यो कुराहरू हेर्नुपर्ने हुन्छ, यदि द्वन्द्वको कुरा गर्ने हो हामीले भने, होइन। त्यसपछि मैले चुडामणि गौतमको बाफ्रे जिन्दगी भन्ने निक्लेको रहेछ, मैले पढेँ, मलाई मजा लाग्यो। यो ठुलो मान्छेहरूको ठुलो कुराहरू पढ्नुभन्दा चुडामणि गौतम त ठुलो मान्छे नै हो, उहाँले गर्नुभएको होइन, उहाँको ग्रामर सबैले पढ्यौँ, उहाँको चाहिँ पढ्नु पऱ्यो भनेर पढेँ, मजा लाग्यो। तर नेपालमा पढे लेखेको मान्छेले त काम पाउने होइन रहेछ। उहाँ पढ्नु भएको छ मिहिनेत गरेर, पढे लेखेको मान्छेले त त्यो बेला पनि काम पाउने होइन रहेछ, आज त झन् काम छँदै छैन, होइन। ठुल्ठुलो कुरा हामी दिनदिनै टिभीमा सुन्छौँ, बेलुका हेर्दाखेरि त टिभी हेर्दाखेरि त यदि टन्न खानु पुगेको छ भने त रमाइलो कुरा सुनिन्छ, तर होइन भनेदेखि त जीवन त आज पनि त्यो छैन त, हामीले कहाँ खोजेको भन्ने कुरा हो। अर्को मैले त्यसपछि पढेँ हाम्रो जगदीशका पाइलाहरू भन्ने डाक्टर जगदीश लाल वैद्य बिएनपी अस्पताल चलाउनु हुने जसलाई हामी चिन्छौँ, उहाँको पनि मैले त्यहाँ किताब पाइदो रहेछ, खोजेरै किनेर पढेँ। यो के हो एकचोटि पढ्नु पऱ्यो, जगदीश लालले कसरी एकदम भयङ्कर मान्छे होला, म त ठुलो मान्छे लागेको थियो जगदीश लाल भन्ने होइन रहेछ त, उहाँको जीवनले देखाउँछ कि उहाँ पनि कसरी आउनुभयो। यदि उहाँहरू यो मतलब प्रगतिशील मार्क्सवादी अथवा यो क्षेत्रका मान्छेहरू नहुन सक्छ भनेपछि त समाज त यो हो रहेछ नि त, जसलाई पारिजात पनि त्यही समाजबाट आउँदै, तर उहाँले सचेततापूर्वक उहाँले जुन लेखनमा गर्नुभएको होइन, शिरीषको फुलमा 22 सालमै उहाँले मदन पुरस्कार प्राप्त गरिसक्नु भएको भनेपछि त्यो पारिजातले देखेको समाज त के भने ए यो सचेत भएर दार्शनिक पृष्ठभूमिमा हेर्ने हो भने यो समाजलाई रूपान्तरण गर्न सक्ने चाहिँ मतलब मार्क्सवादी चिन्तन हो। प्रगतिशील विचारधाराले प्रगतिको कुरा गर्छ र यसले द्वन्द्वका कुराहरू गर्छ, यसले जनताले पाएको यो दुःखको कुरा गर्छ भन्ने हिसाबले चाहिँ सम्भवतः त्यो बुझाइले गरेपछि उहाँले त्यो उसलाई चाहिँ अगाडि लैजानुभयो र आफू त्यतापट्टि जाने हिसाबले जानुभएको हो। तर लेखन त उहाँको सार्वजनिक लेखन हो नि। त्यसो भएपछि शिरीषको फुल मात्रै उत्कृष्ट पारिजातको हुनुपर्ने स्थिति हो त, त्यसपछि त थुप्रै आएका छन्, अनितो पहाडसँगै खै त के हो त्यो, त्यसलाई हामीले किन न्याय गर्न नसकेको होला, होइन? भनेपछि त पारिजातले लेखेको त्यही कृतिहरू हो नि, त्यसलाई हामीले त्यो समयको त्यो समाजको उसँग चाहिँ गएर त्यसलाई किन हेर्न नसकेको होला? पर्खालभित्र पर्खाल बाहिर जस्ता छन् अरू कथाहरू थुप्रै आएका छन्, होइन? त्यस कारण यो क्रमलाई हामीले चाहिँ मैले किन यहाँलाई मतलब त्यो जोड गर्न खोजेको भने पारिजातलाई बुझ्नको निम्ति, पारिजातका विकास क्रमलाई बुझ्नको निम्ति एकछिन पारिजात भएर त्यही काठको खाटमा चाहिँ एकछिन गएर बिछुरामा सुतेपछि अनि त्यहाँनिरबाट पारिजातको जुन प्रसिद्धि छ त्यो प्रसिद्धिसँग जोडिएर आइसकेपछि अनि केही अभावका कुराहरू होला, केही अब पछि शारदा म्यामले यसलाई अझ बढी चाहिँ मतलब भित्रबाट खोतल्नुहुन्छ, मैले अलिकति बाहिरबाट उहाँलाई तताइदिएको मात्रै हो, होइन? कि त्यो गरिसकेपछि त जति स्थापित हाम्रा त्यो बेलाको समाजले दिएका चाहिँ हाम्रा साहित्यकारहरू हुनुहुन्छ, जसले मतलब आफूलाई पारिजातसँग म धेरै नजिक थिएँ भन्नुहुन्छ, जसले पारिजातसँग मेरो पत्राचार हुन्थ्यो म नजिक थिएँ भन्नुहुन्छ, उहाँहरूको पुरुष प्रधान मानसिकताले उहाँहरूको चाहिँ मतलब वैचारिक चाहिँ मतलब स्पष्ट हुन नसकेका, वैचारिक भनेको मैले मार्क्सवाद र अर्को पुँजीवादको वैचारिक भने होइन, आफूले पनि त वैचारिक हिसाबले म कहाँ थिएँ भन्नुभयो, म साहित्यको हिसाबले, म सृजनाको हिसाबले, म लेखनको हिसाबले समाजले डोर्याउँछु भनेर गइरहेको छु, तर मेरो मानसिकताले कहाँ देखिरहेको छ जानेर गएपछि अनि उहाँहरूले पारिजातको बारेमा वर्णन गरेका कुराहरू जुन मैले भन्दिनँ, यहाँले जुन पढ्दाखेरि पाउनुहुन्छ त्यो के हो त भन्नु भने प्रश्नको उत्तर तपाईँहरूले आफै पाउनुहुन्छ, होइन? म गएको हो त्यहाँ पारिजातको, म लामो समय 5-6 घन्टा बस्थेँ, मैले पाएको माहौल त यो होइन, मैले कुनै दिन त्यो खालको चर्चा छलफल त्यहाँ देखिनँ। साँझसम्म धेरैचोटि पर्खेको छु, राति 6-7 बजेपछि फर्किँदाखेरि मैले त त्यो कुनै दिन त्यो खालको पाइनँ, मलाई कुनै दिन पारिजातले त्यो खालको कुनै भनेको छैन। भनेपछि यो के भने हामी आफूलाई त्यहाँ लगेर चाहिँ पारिजातसँग जोडेर आज मलाई प्रसिद्धि चाहियो कि मलाई त पारिजातले चिन्नुहुन्थ्यो, पारिजातको म हो, पारिजातलाई मैले 15-20 रुपियाँ त दिएको थिएँ नि त दुःख पर्दाखेरि भन्ने कुराले म माथि पुग्ने त होइन त। यो तपाईँको जसले लेखेको छु मेरो मानसिकताको, मेरो दरिद्रताको प्रदर्शनभन्दा माथि, होइन, मेरो विचलनको भन्दा माथि, मेरो सोचाइको भन्दा बाहेक पारिजात होइन त्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। है, यो कुरा चाहिँ हामीले प्रश्नसँग राख्नुपर्ने हुन्छ। यो बारेमा चाहिँ अलिकति हामीले छलफलहरू चलाउनु पर्ने हुन्छ। अब म अन्त्यतिर आइपुगेँ जस्तो लाग्छ। त्यसो भएकोले म बिस्तारै अब यो भएपछि पारिजात के हो त भन्ने कुरा फेरि आउँछ नि त, होइन? मैले देखेको, मैले चिनेको पारिजातको छलफल उसमा गरेको हुँ कि। त्यसपछि अनि मलाई यो डाक्टर तुलसी भट्टराईले पारिजात बारेमा एउटा लेख्नु भएको छ, होइन? कतिपय लेखक मिल्दाजुल्दा हुन्छन्, रचनाहरूबाट मात्र नछुट्टिने एकै खाले, पारिजात भिन्न छिन्, उनका रचनासँग अर्को प्रतिस्पर्धी बन्न सक्दैन। लेखन शैली, विचार, भाषा र वाक्य गठनबाटै यो पारिजातको कृति वा रचना हो भनेर छुट्याउन सकिन्छ। आफ्नो युगमा अप्रतिस्पर्धी पारिजात एक्लो सिङ्गो अध्याय बाँध्छिन्। यो हो नि त पारिजात त, होइन? भनेपछि पारिजातलाई कसैले खोज्यौँ हामीले भनेदेखि पारिजातका लेखनहरूबाट खोजेर आउनु पर्यो, पारिजातको समयबाट आउनु पर्यो, पारिजातले के लेख्नु भएको थियो भन्ने भित्र पसेर आउनु पर्यो र पारिजातका पात्रहरूमाथि चिन्तन गर्नु पर्यो। पारिजातले कुन पात्र उभ्याउनु भएको छ, त्यो पारिजातले समाजमा के के गरिरहेको छ भन्ने हिसाबले कोट्याउनु पर्यो, होइन? त्यो आउँदाखेरि शिरीषको फुलको बारेमा पारिजात आफै पनि स्पष्ट हुनुहुन्छ, तर शिरीषको फुलको बनौट, होइन, शिरीषको फुलको विषय वस्तुले त्यसले चाहिँ शारदावादीतिर चाहिँ गयो भन्ने कुरा हो। तर त्यो पारिजातले कोठामा बसेर एउटा कल्पनामा बसेर लेखेको त होइन त, होइन? पारिजातले थुप्रै सिपाहीहरूसँग, त्यो बेलाको विश्वयुद्ध लडेका सिपाहीहरूसँग अन्तर्वार्ता गर्नुभएको छ, अन्तर्क्रिया गर्नुभएको छ, उहाँले उहाँहरूसँग त्यो बुझ्न खोज्नु भएको छ। थुप्रै सम्भ्रान्त महिलाहरूसँग उहाँले आफ्नो अन्तर्क्रिया छलफल गर्नुभएको छ र त्यो जीवनलाई बल्ल उहाँहरूले उतार्नु भएको हो। नेपाली माटोको नेपाली जीवन हो त्यो। हामीले छोप्न खोज्यौँ, मलाई मन परेन छोप्न खोज्यौँ, होइन? मैले बुझिनँ त्यसलाई अर्को हिसाबले छोप्न खोज्यौँ, तर खोज्नु त पऱ्यो त यो भित्र। भनेपछि यो त्यो बेलाका चाहिँ जनजीवनहरू हुन् जहाँनिर मतलब यो समाज चाहिँ मतलब धेरै हिसाबले चाहिँ फरक फरक खालका समाजहरू थियो, अति सम्भ्रान्त थियो, एउटा एउटा भित्र त्यो कति कुराहरू बाहिर आउँदैन, होइन? भनेपछि हामीले दरबारका कुराहरू चाहिँ त्यतिखेरको बुझ्न खोज्यो भने, जस्तै सेतो दरबार जस्ता उपन्यासहरू पढ्यो भने हामीले कतिपय कुराहरू बुझ्न सक्छौँ। भनेपछि यो क्रमलाई मलाई लाग्छ यसरी हेऱ्यो भनेदेखि चाहिँ हाम्रा कतिपय स्थापित कतिपय हाम्रा नेतृत्व अहिले लिडिङ देखिएका साहित्यकारहरूमा पनि केही खालको त्यो समस्याहरू अथवा त्यो खालको चाहिँ कमजोरीहरू त होइन पारिजातलाई हेर्ने दृष्टिकोणमा, जसले गर्दाखेरि पारिजातलाई हामीले पनि गलत हिसाबले हेर्नुपर्ने अनि पारिजातको चर्चा हुँदाखेरि चाहिँ यो सजिलो र रमाइलो कुराहरूलाई चाहिँ बढी ल्याएर हेर्नुपर्नेबाट हामी जान खोजेको त होइन। भनिसकेपछि साहित्यमा बजारले प्रभाव पार्ने नै हो। अहिलेको बजार भनेको बजारकै अब समय हो, होइन, पुँजीवाद हाबी भएको हो। यसले गर्दाखेरि हरेक चिज बजारीकरण हुनुपर्छ, बजारले जान्छ। त्यसो गर्दाखेरि बजारसँग चाहिँ कति पुग्न सक्यो र बजारमा के बिक्छ भन्ने कुरा जाने हो। तर साहित्यकारहरू त आफै पनि सचेत हो त, समाजलाई बिक्ने कुरा दिन खोजेको हो कि समाजलाई बिक्नु त पर्छ, मेरो प्रचार गरिन भने म अगाडि त बढ्दिनँ। मैले यो आजको कुरा म पनि सामाजिक सञ्जालमा भरे अब फोटो एउटा मागेर राख्छु होला, होइन, मैले गरेँ भन्ने कुरा त भन्नु छ, तर मैले यो गर्नको निमित्त अब मैले बिक्ने कुरा भन्ने हो कि यहाँ मैले समाजमा जसले मलाई हेर्नुहुन्छ उहाँलाई मैले गर्ने, मेरो भ्युवर मात्रै बढाउने हो कि दुईवटा भ्युवर कम भए पनि सही भ्युवर चाहिँ मतलब अर्को चारजना बढाउने हो। यो खालको अवस्थाहरू चाहिँ यो पारिजात दिदीसँगको सामिप्यतालाई हेरेर र पछि पारिजात दिदीको बारेमा अलिकति आएका कुराहरू हेर्दाखेरि चाहिँ मलाई त्यो दुइटाको तुलना गर्दाखेरि यो खालको अवस्थाहरू चाहिँ मैले देख्छु है। त्यसपछि मैले 4-5 मिनटमा म सक्छु, सक्ने अनुमति माग्छु। जस्तो मलाई बानीरा गिरीले लेख्नु भएको छ, होइन, दुर्भाग्यवश मैले साँच्चै उहाँका कृतिहरू पढ्न छोडेँ, को हो त पारिजात भन्ने हिसाबमा नि मैले पनि यही लगभग यतैतिरबाट देखेको हो, होइन। तर एक दिन म लाहानबाट बसमा जनकपुर आउँदै थिएँ, मेरो हातमा इलस्ट्रेटेड विकली थियो, मेरो छेउमा बसेको भाइसँग तोरीबारी बाटा र सपनाहरू। मन थाम्न सकिनँ, एकछिन भनेर लिएको पुस्तक मन्त्रमुग्ध भएर जनकपुर पुग्नु अघि डाङडुङ सिद्ध्याएँ। भनेपछि पारिजातको यो लेखन कला, लेख्ने तरिका होइन हामीले देख्छौँ। उहाँले लिएर पढेपछि मलाई पनि मन परेको पुस्तक हो यो तोरीबारी बाटा र सपनाहरू, त्यसको लेखाइ, त्यसको उडान भराइ होइन, त्यसरी नै उड्न पायो भने मान्छेले खोजेको त त्यही उडान खोजेको हो नि त, विभिन्न परिस्थितिमा उड्न दिएको छैन। त्यसो त्यो क्षमताहरूलाई चाहिँ हामीले अरू बढी उजागर गर्नुपर्ने स्थिति छ, त्यसलाई अरू अगाडि लैजानुपर्ने छ होइन भन्दाखेरि यो हिसाबले जाने हो। अब यो क्रममा पारिजातको चाहिँ परिभाषित आँखाहरू चाहिँ मतलब साफी गर्ने ऊ चाहिँ मैले पाएँ त्यो अवसर होइन। अनि पारिजातसँग त्यो पछि थाहा छैन उहाँले किन मलाई चाहिँ त्यो जिम्मा दिनु। पारिजातको त अब सबैले गर्न चाहन्थे, हामी थुप्रै जान्थ्यौँ, पारिजातले भनेपछि त जसले पनि त्यो गर्ने भयो। अनि मलाई चाहिँ पारिजातले म एउटा उपन्यास लेख्दैछु राजजी, तपाईँले त्यसको साफी गरिदिनुपर्छ है भने उहाँको चाहिँ प्रेसमा त्यतिखेर प्रेसमा पठाउनु पर्ने, प्रेसमा जान नसक्ने उहाँको ह्यान्डराइटिङ बुझिँदैन थियो। त्यसो भएकोले अनि एकजनाले साफी गरेपछि मात्रै जान्थ्यो। त्यो भएपछि म त एकदम पसिना म त त्यो एउटा धक जहिले पनि सङ्कोच राखेर पारिजातसँग बसिरहेको मान्छे, उहाँले त्यति ठुलो कुरा गर्दाखेरि म त एकदम झन् पसिना जस्तै भएँ म, होइन, कि यो यति ठुलो काम मैले तर साफी गर्ने काम त गर्न सक्छु, त्यो त म लेख्न सक्छु भन्ने भएपछि मैले अब स्वत हुन्छ हुन्न भन्ने कुरै भएन, मैले हुन्छ भने। अनि मलाई चाहिँ चिन्ता चाहिँ के भयो भने अब पारिजातजीले जब पहिलो पटकको त्यो ऊ दिनुभयो, अनि मलाई चिन्ता चाहिँ मतलब त्यो अब जोगाउनु पऱ्यो नि त, त्यो त यताउति हुनै भएन होइन, हेलचेक्राइ हुनै भएन भने त्यसलाई जोगाएर राखेर साफी गरेर त्यहाँसम्म पुर्याउने चाहिँ त्यो नसिद्ध्याउन्जेलसम्म मेरो सबभन्दा ठुलो चिन्ताको चाहिँ क्रम त्यो थियो। त्यसपछि मैले साफीको चाहिँ क्रम पाएँ, उहाँले लेखेर सिद्ध्याएपछि मलाई दिनुहुन्थ्यो। अनि मलाई थाहा थिएन एउटा कुरा चाहिँ कि उहाँले लेख्न थालेपछि एकदम त्यस खालको मौनता, एकाग्रता, शान्त चाहिन्छ भन्ने कुरा थाहा थिएन। पहिलोपटकको साफी गरेपछि अनि मैले बुझाउन गएपछि अनि मैले अलिकति कुरा राखेँ, त्यो जुन घटना विवरण उहाँका प्रस्तुतिको कुरामा मलाई निकै निकै नै ऊ भइरहेको थियो त्यसले कि मैले यो पारिजात दिदीलाई भन्नुपर्ने कि नपर्ने होइन, पारिजातको कहाँ पारिजातको उचाइ कतिवटा उपन्यासपछि म त साफी गर्नलाई एउटा उहाँले भन्नुभएको सामान्य उसमा गइरहेको मान्छे हुँ। तर मैले भने कि पारिजातलाई यो कुरा म राख्छु एकचोटि, किनभने उहाँले मलाई साफी गर भनेपछि मैले किन नभन्ने त भन्ने हिसाबले मैले अनि अलिकति कुराहरू राख्न खोजेको थिएँ। उहाँले भन्नुभयो तपाईँलाई मैले साफी गर भनेको कि के भनेको भन्नुभयो यसरी नै होइन, औला टडाएर, त्यो अहिले पनि सम्झिन्छु। अनि म ठ्याक्कै गएको तीबाट एकदम त्यो पसिना आयो, म झन्डै झन्डै नर्भस जस्तो भएँ। तर त्यसपछि मैले फेरि साफीको क्रम रोकिएन, उहाँले दिनुभयो, मैले ल्याएँ गरेँ, मैले केही पनि बोलिनँ। जब परिभाषित आँखाहरू आइसकेपछि उहाँले मलाई दिनुभयो, दुई प्रति दिनुभएको थियो। अनि मैले ल्याएर हेरेपछि त्यसैमा भूमिकामा चाहिँ होइन कि उहाँको साफीको उपन्यासको क्रममा चाहिँ एकदम मौनता एकाग्रता चाहिने रहेछ, मैले कति ठुलो दुस्साहस गरेँ भन्ने जस्तो चाहिँ मलाई अहिले लाग्छ होइन। एउटा मैले गर्ने अवसर अर्को थप अवसर पाएको, जुन मलाई लाग्छ त्यो मैले जीवनमा पाएको एउटा साहित्यिक जुसमा बसेर निकै ठुलो महत्त्वपूर्ण अवसर हो। पारिजातको ह्यान्डराइटिङबाट मैले आफूले साथी गरेर एउटा उपन्यास चाहिँ मतलब तयार भयो, छापिएर आएको छ। भन्दाखेरि यो खालका अरू रह्यो। अब यो प्रतिभा प्रवाह चाहिँ सायमजी अग्रणी भएर हरिगोविन्दजी हामीहरू चाहिँ त्यसमा सहयोगी थियौँ, सहयोग गर्थ्यौँ। यसमा पारिजात दिदीलाई लाने ल्याउने प्रसङ्गहरू रमाइला प्रसङ्गहरूमध्येका हुन्थे पनि होइन, थुप्रै प्रसङ्गहरूमध्ये। अनि त्रिचन्द्र कलेज पुर्याउनु पर्ने, उहाँलाई त अब केहीमा राखेर लैजानु पर्ने, त्यो बेला साधन पनि अहिले जस्तो सजिलो थिएन। अनि सायमजीको चाहिँ मोटरसाइकल थियो, त्यसो भएकोले अनि सायमजीको मोटरसाइकलमा चाहिँ पछाडि राख्ने भएपछि सायमजी मोटरसाइकल चलाउनु पऱ्यो। अनि म नजिक घर भएको पखनाचोल भएकोले हिँडेर मै पनि जान मलाई सजिलो हुने भयो। अनि हरिगोविन्दजी चाहिँ ढुङ्गे अड्डाबाट आउने भएकोले त्रिचन्द्र कलेजमा उभिन सजिलो हुने भयो, त्रिचन्द्र कलेजको माथि गर्थ्यौँ होइन। भएपछि म हेर्नुहोस् है, अहिले हामीसँग मोबाइल यो सबै चिज हुँदा पनि हामीले समय व्यवस्थापन गर्न सक्दैनौँ, समयमा सुरु गर्न सक्दैनौँ, हाम्रा यी समस्याहरू छन्। त्यति बेला अगाडि त्यति तय कुन बेला गरिन्छ, मोबाइल फोनहरू हुँदैन थियो र पनि यो सबै कुरा त्यही अनुसार ठ्याक्कै मिल्थ्यो। अनि म प्रायः मैबीमा जान्थेँ र घरबाट ल्याएर सायमजीको मोटरसाइकलमा राखिदिन्थेँ। अनि उहाँले चाहिँ लिएर गएर त्रिचन्द्र कलेजमा पुर्याएपछि हरिगोविन्दजीले लानुहुन्थ्यो। अनि कहिलेकाहीँ त्यो अर्को कसैले चढाइदिने भयो भने म पनि उहीँ पुग्थेँ। त्यो हुने क्रममा चाहिँ एउटा क्रममा चाहिँ के भन्यो, अनि मैले त्रिचन्द्र कलेजबाट गएपछि मोटरसाइकल सायमजीको मोटरसाइकलबाट मैले पछाडि ढाडमा बोकेर मैले खुरुखुरु लिएर गएँ होइन। लिएर गएपछि 3 तला जानुपर्ने थियो, भए तलाबाट माथि खुरुखुरु बोकेँ, कहीँ पनि नबिसाइकन लिएर गएँ। अनि पहिलो तला उक्लिसकेपछि भन्नु यो बाहुनहरू घिउ खाएको हुन्छ होइन, यिनीहरू बलियो हुन्छ भनेर उहाँले रमाइलो हिसाबले त्यही भन्नुभयो। अनि मैले पनि त्यो भने कि हो दिदी भने, अनि माथि लगेर बिसाएपछि हो दिदी हाम्रो त घिउमा हात सुके पनि बास्ना आउँछ होइन। मतलब यो खालको रमाइलो पनि उहाँले बेला बेलामा चाहिँ त्यो खाले गर्ने एउटा उत्साह भर्ने खालको काम गर्नुहुन्थ्यो। मलाई लाग्छ मैले 5 मिनट बढी पनि लिइसकेँ, त्यस भएकोले म यति नै अरू अब यो भन्न थालेपछि आउने रहेछ प्रसङ्गहरू। एउटा अन्तिम मैले 2 मिनट जतिमा भन्नुपर्ने कुरा के हो भने भन्न मन लागेको पारिजात। अब पारिजातलाई यो हेर्ने, पारिजातलाई मैले चिनेको भन्दाखेरि हामी सबैले अब पारिजातलाई चिन्यौँ। उहाँले चाहिँ लेखनमा होइन उपन्यास, कथा, कविता, निबन्ध सबै विधामा चाहिँ मतलब उहाँले हात चलाउनु भएको छ। निबन्धभित्र पनि आत्मसंस्मरणहरू पनि छन्, लेखहरू थुप्रै छन्। भन्दाखेरि उहाँका चाहिँ मतलब सबै विधामा उहाँ आउनुभएको छ। त्यस भएकोले उहाँलाई हामीले एउटा त्यो हिसाबले चिन्छौँ कि उहाँका सबै विधामा आएको छ। तर पारिजात जति साहित्यमा हुनुहुन्छ, साहित्यभन्दा इतर पनि उहाँको चाहिँ मतलब कुनै दिन शान्त भएर बसिएको देखिएन। त्यस भएपछि त पारिजात हामीभन्दा बढी क्षमताशील हुनुहुन्थ्यो, हामीभन्दा बढी ऊर्जाशील हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ महिला पुस्तक प्रदर्शनी अहिले पनि कुरा आयो, त्यो गर्नुभयो। नेपाल मानवाधिकार सङ्गठनको संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो, अखिल नेपाल महिला मञ्चको संयोजक हुनुहुन्थ्यो, बन्दी सहायता नियोग पाम प्रिजनर एसिस्टेन्स मुभमेन्ट भनेर उहाँले चाहिँ मतलब त्यसको सुरुवात गर्नुभएको थियो। भन्दाखेरि यति धेरै कामहरू उहाँले गर्नुभएको छ होइन। त्यसपछि उहाँको अधुरो रहेको भनेको बचेरावासको उहाँले परिकल्पना गर्नुभएको थियो। जेलमा भएका आमाहरूका बच्चाहरूलाई होइन जेलमै हुर्किने भए भनेपछि उनीहरूलाई कसरी बाहिर राखेर चाहिँ हुर्काउन सकिन्छ भन्ने बारेको उहाँको सोचाइ थियो। त्यसपछि उहाँले हाफ ए होम भनेर होइन, चेतनावास भनेर हाफ ए होमको कुरा गर्नुहुन्थ्यो। मतलब यो कुरा चाहिँ उहाँले अलिकति कसै सहयोगहरू पाएको भए, सपोर्ट पाएको भए यो कुराहरू पनि अगाडि लान खोज्नु भएको थियो। त्यतापट्टि चाहिँ उहाँको यो अधुरो रहेको कुरा हो। यसलाई अझै पनि हामीले समाजमा हाम्रो अझै पनि आवश्यकता छ, त्यो समस्याहरू हामीसँग छन्। त्यसपछि थुप्रै अब मैले भनिनँ राजनैतिक सँग जोडिएका आन्दोलनहरूमा खास गरिकन महिला मुक्तिसँग जोडिएको महिलाको निमित्त उहाँले थुप्रै कामहरू गर्नुभयो होइन। उत्साहको सहसम्पादन गर्नुभयो, इसासको मानद अध्यक्षको रूपमा रहनुभयो। भन्दाखेरि साहित्यिक सांस्कृतिक क्षेत्रमा यो बाटोहरूमा हामीले धेरै केलाउन सक्छौँ, उहाँलाई धेरै खोज्न सक्छौँ र त्यसबाट हामीले थुप्रै प्रेरणा लिन सक्छौँ। र मैले के गरेँ त अलिकति मैले कति गर्न सक्छु भन्ने विषयमा हामी थप चर्चा गर्न सक्छौँ। त्यस कारण पारिजातलाई यो विभिन्न आयामबाट होइन, यो एउटा ठुलो चाहिँ मतलब डाइमेन्सनबाट पारिजातलाई हेर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेकको पारिजातको अर्को आयाम छैन होइन। हामी जसले लेखेर पनि यति गर्न सकेका छैनौँ भन्दा हामी सबै नै अशक्त भएर अहिले भनेको पारिजात चाहिँ मतलब उसको खाटमा, काठको खाटमा सुत्नु भएको थियो र केही गर्नुभयो, हामी राम्रो डनलपमा सुतेका छौँ र केही गर्न सकेनौँ भनेर बुझ्नुपर्ने हुन्छ। म यो यति मेरा कुराहरू राख्ने मलाई समय दिनुभएकोमा पारिजात स्मृति केन्द्रका अहिलेका साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मलाई यति रुचिपूर्वक यहाँहरूले सुनिदिनु भयो, त्यसको निमित्त हजुरहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन अनुमति माग्दछु। धन्यवाद।
धन्यवाद राजेन्द्र सर, अति रुचिपूर्वक पारिजातलाई हामीमा चिनाउनु भयो। अब यति उहाँको व्याख्यान सुनिसकेपछि उहाँलाई केही सोध्न मन लागेका आफ्ना जिज्ञासा छन् भने त्यो जिज्ञासा पनि यहाँहरूले प्रस्तुत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
मैले सोधिहालेँ, राजेन्द्र सरको प्रस्तुति एकदमै होइन, त्यो चाहिँ के भन्छ सुनिराखौँ अझै सुनि, हजुर है, राजेन्द्र सरको प्रस्तुति अझै सुनिराखौँ खालको एकदम भन्नुभएको छ होइन।
टु the point भनौँ।
र राजेन्द्र सरलाई पारिजातको सबैभन्दा मन परेको पक्ष चाहिँ के हो?
धन्यवाद।
पक्ष पारिजातको यो केन्द्रबिन्दुको रूपमा चलाउने कि जस्तो साहित्यिक सबै मान्छेहरू एकचोटि पारिजातकोमा जाउँ होइन, अनि विषयवस्तु चाहिँ कुनै बाहिर आउने बित्तिकै त्यो विषयवस्तुलाई टिपेर चाहिँ मतलब फालिदिइहाल्ने कि कसैले नचाहिँ।
भाउजू, यो प्रदर्शनी कस्तो लाग्यो यसो अनुभूति लेखिदिनु। यस्तो
जस्तो प्राज्ञिक आन्दोलन त्यो बेलामा चल्यो होइन, भनेपछि कुनै पनि विषय चाहिँ नचाहिने अथवा चाहिने राम्रो विषय आयो भने उहाँले टिपेर त्यसलाई चाहिँ ल्याइदिनुहुन्थ्यो, नयाँ मान्छेहरूलाई एकदम उकास्नुहुन्थ्यो। हामीहरू जस्तो मान्छे पारिजातको सामीप्यताले गर्दाखेरि नै अहिले बल्ल चाहिँ यति भन्न सक्ने बनाए त पारिजातकै कारणले होला नि, उहाँले देखेपछि यति त सकेला कि यति त सकेला कि भन्ने भयो। त्यसैले यो डाइनामिजम कि चलाउन सक्ने, चलायमान समाजलाई आफ्नो वरिपरि आएको चिजलाई नि उहाँले बोल्दाखेरि चाहिँ सबै नेपाली साहित्य त हल्लाइदिनुहुन्थ्यो उहाँले नि, ए के भयो पारिजातले किन यसो भन्यो, झगडै गर्नु पऱ्यो भने अब पारिजातसँग झगडा गर्नु पऱ्यो। त्यो अहिले माहौल त्यो छैन। अहिले हामी सानो गुटमा गएको छौँ, गुटभित्र कुरा सबै ठिक, गुट बाहिरको कुरा हामी चर्चै गर्दैनौँ। त्यो खालको अवस्थालाई चाहिँ उहाँले चाहिँ मतलब भएको छ। त्यसैले यो चाहिँ मलाई मन परेको पक्ष।
शान्ति राई। ए
अरू कसैको जिज्ञासाहरू छ? लक्ष्मी बिना? म नै एउटा जिज्ञासा राख्छु राजेन्द्र सरलाई। अघि परिभाषित आँखाहरू साफी गरेको सन्दर्भ आयो। अब त्यहाँ बसन्तीयाले भगाएर बिहे गरेको जुन परिभाषित आँखाको एकजना क्यारेक्टर छ राजेन्द्रप्रसाद अधिकारी, म त्यो उपन्यास जहिले पढेपछि जब म राजेन्द्र सरसँग मेरो परिचय भयो त्यसपछि मेरो आँखामा झलझली मलाई त्यो बसन्तियाको लोग्ने राजेन्द्रप्रसाद अधिकारीको मलाई सम्झना आउँछ। के हो त्यो राजेन्द्रप्रसाद अधिकारी, त्यो क्यारेक्टर र सर बिचमा केही सामञ्जस्य केही छ कि, केही सन्दर्भ छ कि?
यो मैले मेरो सम्झनामा पनि लेखेँ। म त्यो धक र सङ्कोचमा चाहिँ मैले जहिले पनि त्यो कायम राखेँ होइन। त्यसपछि यही परिभाषित आँखाको सुरुमै मैले भने नि, सुरुकै प्रस्तुतिमा मैले पहिलोपटक नै लिएर जाँदाखेरि मैले जुन अघि भनेको राखेँ, त्यो राखेपछि तपाईँले मैले साफी गरिदिएँ कि भनेपछि मैले त्यो पढ्दै गएपछि मैले सोध्ने अवस्थै बनेन होइन। अनि पछि त्यो त्यतिकै गयो, मैले सोध्न सकिनँ, मैले त्यो लेखेको पनि छु, मैले सोध्न सकिनँ, त्यो सोध्नु पर्थ्यो, सोध्न सकिनँ होइन। त्यसो भएकोले छैन। अब त्यो कस्तो राम्रो उहाँले धन्यवाद पनि दिनुभएको छ भने जसले साफी गरिदियो उसलाई पनि धन्यवाद भन्नुभएको छ। उहाँले भित्र क्यारेक्टर त्यो कतै भएकोले त्यसलाई दिन जरुरी छैन, नदिएको हो कि थाहा छैन, नभएदेखि त्यत्रो साफी गरेको मलाई नामै राखेर धन्यवाद दिएको भए हुन्थ्यो भन्ने मलाई पनि लागिरहेछ होइन। जसले साफी गर्थ्यो उसलाई धन्यवाद भन्नुभएको छ, त्यो को हो त थाहा छैन। त्यसरी यसलाई अब हजुरहरूले नै विश्लेषण गर्ने हो के हो भन्ने हिसाबमा।
धन्यवाद सर। मलाई चाहिँ अब त्यो जुन राजेन्द्रप्रसाद अधिकारीको क्यारेक्टर छ त्यो क्यारेक्टर त्यो जुन जसलाई मैले पढेँ र त्यसलाई अनुभूत गरेँ, त्यो गरिसकेपछि सरसँग भेट्दाखेरि किनभने जहिले औपचारिक भएर हिँड्ने, कहिल्यै रसरङ्ग गरेको रमाइलो औपचारिकभन्दा बाहिरको फाल्टु कुरा गरे पनि कहिले कहिले आजसम्म याद छैन होइन। मलाई चाहिँ त्यो जुन नामदेखि लिएर केही मेन क्यारेक्टर जुन त्यो चरित्र हुन्छ त्यो चाहिँ राजेन्द्र सरकै आएको लाग्छ कि, त्यही भएर मैले सोधेको हो होइन। त्यो एकदम औपचारिक हुने कि अब त्यहाँ पनि कुनै प्रेम पनि उसले प्रकट गर्न सकेको छैन होइन, बसन्तियाकै कारणले गर्दाखेरि अग्रसरता भएको छ होइन। मलाई लागेको कुरा मात्रै मैले भने। हजुर,
हस् हस्, धेरै धन्यवाद। अब यहाँहरू समालोचकहरूलाई थाहा हुन्छ त्यो चाहिँ होइन। हस्, यति भनिदिनु भयो धन्यवाद।
हुन्छ।
धन्यवाद सर।
कसैले त हेरेको रहेछ भन्ने थाहा भयो नि त।
धन्यवाद सर। अब हामी अर्को व्याख्यानमा प्रवेश गर्छौँ र यो व्याख्यानका लागि शान्ती कुमारी राई हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई आफ्ना कुराहरू आफूले चिनेको पारिजात हामीलाई चिनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू।
राजेन्द्र सर, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण स्रष्टाहरू, महानुभावहरू, अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो अभिवादन छ। र अब पारिजात दिदीको विषयमा केही कुरा राख्नु पाउँदा धेरै खुसी पनि लागेको छ र धेरै वर्षको अन्तराल भइसक्यो, दिदीसँग सङ्गत गरियो, धेरै काम पनि गरियो, कति कुराहरू त अब विस्मृत भइसकेका छन्। र राजेन्द्र सरले पारिजात दिदीको साहित्यिक क्षेत्रमा उहाँले धेरै प्रकाश पारिसक्नुभयो र त्यो विषयमा उहाँले यहाँहरूलाई जानकारी दिइसक्नुभयो। र म चाहिँ साहित्य क्षेत्रभन्दा पनि व्यावहारिक, राजनीतिक, साङ्गठनिक र थोर बहुत साहित्यको कुरा म गर्छु। र यसमा चाहिँ के छ भने म 2030 सालमा काठमाडौँ आएको हो। त्यो बेला म 17 पुगेर 18तिर हिँड्दै थिएँ। काठमाडौँ आइसकेपछि विभिन्न साथीहरू सङ्गतबाट थाहा पाइयो कि पारिजात भन्ने यति ठुलो साहित्यकार उहाँ त्यो बेला शिरीषको फुलमा उहाँ पुरस्कृत भइसक्नु भएको भन्ने कुरा पनि थाहा पाएँ। त्यो बेला अब अलि अब केटाकेटी बुद्धि भनौँ न, म पनि खुब गीतहरू गाउनु मन पराउने, गीतहरू लेख्नु रहर गर्ने मान्छे, तर मलाई त्यो साहित्यको कुरा अहिलेसम्म मलाई आउँदैन है, म साहित्यिक मान्छे त होइन, त्यसले गर्दाखेरि भने रहर गर्थेँ। अनि उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरा थाहा भइसकेपछि मेरो श्रीमान पनि अलिकति साहित्यमा चाख राख्नुहुन्थ्यो। अनि उहाँले मलाई त्यो दिदीलाई एकपल्ट भेट्नु पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अनि बुढोसँग कुरा गरेर बुढोले के भनेर म तिमीलाई भेटाइदिन्छु नि त भनेर कुनै यो 31-32 साल जस्तो लाग्छ उहाँले मलाई लानुभयो। त्यो बेला मेरो छोरा भर्खर वर्ष दिनको थियो, त्यसलाई बोकेरै गयौँ। र दिदीसँग भेटिसकेपछि मेरो कल्पना के थियो भने अब हामी यस्तो फाचेफुचे पहाडबाट आएको मान्छे है, अब खास गरेर यो नेपाली खस भाषा त बोल्नु नजान्ने, अब त्यत्रो ठुलो साहित्यकार दिदीले हामीलाई के वास्ता गर्नुहोला अथवा हामीलाई के रेस्पोन्स गर्नुहोला, अब उहाँ त्यति ठुलो मान्छे भन्ने सोच्दै गएको। भेटिसकेपछि त उहाँ यति सरल, यति मायालु, यति के भन्ने त्यो एकदम नजिकको निकटताको व्यवहार उहाँबाट पाइयो। र त्यो बेला उहाँले चाहिँ मैले उहाँबाट एउटा एकदम उहाँको धेरै कुराहरू अनुकरण गर्नु लायक छन् र म गर्दै पनि छु आफू सकेसम्म। र उहाँको चाहिँ एउटा के छ भने कसैलाई पनि हेपाती व्यवहार नगर्ने, सानो होस् ठुलो सबैलाई तपाईँ भन्ने है, फल्नाजी भन्ने है। म त यत्रो सानो फुचे थिएँ त्यो बेला है, अब उहाँ त्यत्रो ठुलो मान्छे, तर मलाई शान्ताजी नै भनेर बोलाउनुहुन्थ्यो। मलाई बोलाउने नाम चाहिँ शान्ता राई नै हो, शान्तै भन्थे, तर मेरो सर्टिफिकेटमा शान्ती कुमारी राई छ। अनि मैले अलिअलि कानुन पढेपछि मैले के थाहा भयो भने शान्ता राई भनेको छुट्टै हो, शान्ती कुमारी राई भनेको छुट्टै हुन्छ भन्ने थाहा पाएर मैले शान्ती कुमारी राई ब्राकेटमा शान्ता राई राख्ने गरेको छु। हाम्रो यो पार्टी र यो हाम्रो दिदीसँगको सम्बन्धी कार्यक्रममा चाहिँ मैले हाजिरीमा त्यस्तो जनाउँछु। र खास गरेर त्यसरी चाहिँ उहाँसँग भेट भइसकेपछि एकैचोटि उहाँले शान्ताजी ल राम्रो भयो यस्तो उस्तो भन्नुभयो, एकदमै खुसी लाग्यो। किनभने उहाँले झलक्कै देखेपछि मेरो एकजना ठुलो दिदी, मेरो उहाँको नाम पिचुङमा हो, उहाँलाई झलक्कै सम्झेँ क्या, अनि उहाँ जस्तै लाग्ने क्या, यति माया गर्नुहुन्थ्यो है। त्यसरी अनि जाँदै आउँदै गरियो। अनि 32 साल 33 सालमा मैले चाहिँ यसो कविता भनेर, तर त्यो मेरो खासमा कविता पनि होइन होला, यो मामा बुहामा भन्ने पत्रिका मैले किताब ल्याएको छु, त्यहाँभित्र मेरो त्यो पहिलाको 10 कविता भन्ने त्यहाँ मैले लेखाएको छु। त्यो बेला चाहिँ अब छाप्नलाई पैसा पनि थिएन, ज्ञान पनि थिएन, अनि अफिसमा काम गर्थेँ। अनि लिथो पेपर बनाएर लुकी लुकी सबै पञ्चेको पिरियड गरेर लेखाएको छु। अनि अफिस टाइमभन्दा आधी घन्टा एक घन्टा अगाडि गएर अफिसमा गएर ठ्याङ ठ्याङ त्यो स्टेन्सिल पेपरमा हानेर अनि मैले त्यो 10वटा कविता ठिक्कै पारेँ। त्यसपछि त्यसलाई लिठो बनाएर निकालेँ, निकाल्दा दिदीलाई लगेर दिएँ खुसी सबैभन्दा पहिला। त्यसै दिदीले सबै यसो हेर्नुभयो, ल साह्रो राम्रो लेख्नु हुँदो रहेछ शान्ताजी, अब तपाईँको यो सबै हेर्दा र तपाईँको जीवन हेर्दाखेरि तपाईँ चाहिँ एकदमै चाहिँ होइन जनपक्षीय हुनुहुन्छ, अझै लेख्दै जानुहोस्। तर लेख्दाखेरि उहाँले भन्नुभयो, लेख्दाखेरि तपाईँले समस्या मात्रै नदेखाउनुहोस्, यो अहिले जहिले पनि म त्यही सम्झिन्छु, समस्या मात्रै नदेखाउनुहोस्, समस्या भनेको विकराल होइन समाजमा छँदैछ, तर त्यसको समाधानको बाटो पनि तपाईँले देखाउनुपर्छ है भन्नुभएको। त्यहाँदेखि मैले अब कसरी त्यो समाधान गर्ने भनेर आफै कल्पना गरेर मैले हरेक मेरो कविताहरूमा अथवा मैले लेखेको मेरो रचनाहरूमा चाहिँ मैले त्यो दिदीबाट सिकेँ खास गरेर। र दिदीबाट मैले के सिकेँ भने सानो मान्छेले पनि तपाईँ भन्नुपर्छ होइन, कसैले पनि तँ तिमी भन्नु हुँदैन भन्ने कुरा पनि मैले सिकेँ यो दिदीबाट। यो दुईवटा कुरा सिकेँ, त्यो भनेको सानोतिनो साहित्यको कुरा है। अब अर्को रह्यो, उहाँसँग 32 सालतिरदेखि चिना परिचय भएपछि जाने आउने गरियो। अब उहाँहरू उहाँ बस्ने, म यहाँ बागबजारमा बस्ने। त्यो बेला गाडी पनि थिएन, गाडी भए पनि हामीसँग पैसा पनि थिएन। अब धीरजलाई बोकेर हिँडेरै जान्थेँ मै पनि। त्यहाँ गएपछि उहाँले कालो चिया खुवाउनुहुन्थ्यो मिठो है। अनि त्यहाँ मान्छेहरू आइरहने, थुप्रै मान्छेहरू साहित्यकारहरू आउनुहुँदो रहेछ। अनि सुवर्ण दिदी यस्तो मायालु, यस्तो आत्मिक र यस्तो फरासिलो हुनुहुन्छ, मान्छेहरू आएपछि सरासरी त्यो कालो चिया बनाएर ल्याइदिनुहुन्थ्यो है। अनि पछि पछि चाहिँ त्यहाँ ठुली भन्ने नानी बहिनी दिदी होला मेरो त उमेरले, उहाँ त्यहाँ आइसकेपछि उहाँले ल्याउनुहुन्थ्यो। मैले त्यो किताब त्यो कुराहरू सबै यहाँ लेखेको छु। यो चाहिँ मेरो सङ्घर्षका पानाहरू भनेर यो खासमा मेरो आफ्नो भोगाइको कथाहरू छ यहाँ है। अनि त्यसपछि त्यसरी चाहिँ गर्दै गएपछि 34-33 साल भयो। अनि अब हामीलाई जो दुःख थियो, अब त्यो धेरै कुराहरू छ के भन्नु है। खानु पनि भात खानु पनि मुस्किल थियो। मलाई टिबी लागेछ, टिबी पनि त्यो आन्द्राको टिबी, इन्टेस्टाइनल टिबी भन्दो रहेछ। अनि जति डाक्टर कहाँ गयो, बुढाले जानु भने म चाहिँ पैसा खर्च हुन्छ नजाने भन्ने, त्यसरी बुढाबुढी डिस्कस गर्दै कहिलेकाहीँ कहिले लानुहुन्थ्यो। हस्पिटलमा गयो, केही छैन, खकार जाँच्यो, रगत जाँच्यो है, के के सबै जाँच्यो, केही छैन रोग है। केही नभइसकेपछि म त हस्पिटलमा जाने, पैसा पनि खर्च हुन्छ भन्ने है। अनि बुढाले त जसरी पनि तिमीले बाँच्नुपर्छ, बच्चा सानो छ है भने। अनि मैले अब खानु नरुच्ने, पटक्कै खानु पनि नरुच्ने, मिठो भए पो खाने है। टिबी लगाएपछि खानु नरुच्ने नै हुँदो रहेछ है। त्यसपछि अनि उहाँ हामी गयौँ। अनि म चाहिँ मर्नु लागेको थिएँ सुकेर। अनि दिदीले उहाँ गएपछि सबै कुरा मेरो बुढाले दिदीलाई भन्नुभयो, खाना खानु मान्दैन, हस्पिटल जानु मान्दैन, उपचार गर्नु मान्दैन, औषधि खानु मान्दैन भन्ने सबै भनिसकेपछि अनि दिदीले मलाई भन्नु, शान्ताजी त्यसो त गर्नु भएन नि, खानु पऱ्यो नि, यसरी खानु पऱ्यो है, औषधि खानु पऱ्यो, हस्पिटल जानु पऱ्यो, खाना राम्रो खानु पऱ्यो भन्नुभयो। झनक्कै रिस उठ्यो, किनभने म दिदीसँग यति चाहिँ नजिक भइसकेको थिएँ कि आफ्नै दिदी जस्तो लागिसकेको छ। अनि मैले भने, दिदी खाने त खाने, के माटो खाने? यही भनेको मैले, मेरो त्यो अहिले सम्झेँ, माटो खाने, खाने त खाने, के खाने, भात छैन, खानेकुरा छैन घरमा, दुःख छ, माटो खाने, यही शब्द भने मैले। त्यसपछि दिदीले, अब दिदी त एकदम सेन्टिमेन्टल मान्छे हो, सो एकछिन चुप लाग्नुभयो। त्यसपछि हामी यता आउने बेलामा उहाँले के भने 15 रुपियाँ झिकेर दिनुभयो, ल शान्ताजी तपाईँ सरासरी घर जानु पाउँदैन, कोठामा जानु पाउँदैन, तपाईँ सरासरी न्यु रोडमा गएर डाक्टर नर्मदालाल मास्के भन्ने हुनुहुन्छ, उहाँ टिबीको स्पेसलिस्ट हो, त्यहाँ गएर पारिजात दिदीले मलाई पठाएको भन्नु, मेरो नाम लिनु, त्यहाँ जाँचेपछि मात्रै घर जानु भन्नु। 15 रुपियाँ पैसा त्यो बेला फी लाग्थ्यो डाक्टरको, उहाँले दिनुभयो। अनि बुढाले मलाई जबरजस्ती घिसारेर त्यहाँ ल्याउनु भयो। अनि त्यहाँ देखाएँ, अनि त्यो डाक्टर यसो, अनि दिदीको नाम पनि लियौँ, यताउति सबै हेऱ्यो, उहाँ डाक्टर हो, टिबी भनेर थाहा भयो होला। त्यसपछि उहाँले लेखिदिनु भयो, ल खकार र यस्तो सबै जाँच्नु, अनि एक हप्तापछि आउनु भन्नुभयो। एक हप्तापछि औषधि पनि लेखिदिनु भयो, एक हप्तापछि जानु। अब त्यो केले रगत केले जाँच्ने, खकार केले जाँच्ने हो कि पैसा छैन, दिदीले 15 रुपियाँ दिनुभयो, डाक्टरलाई तिर्यौँ, अब के गर्ने? अनि म ठाउँमै नमाने बुढालाई भने, म त अब ठिक छ नि, मर्छु नि त, एक दिन मर्नु त भन्ने हो।
अनि बुढा कहाँ कहाँ ऋण खोजेर ल्याएर सबै गराएर डक्टरकहाँ गयो। अनि डक्टरले अब औषधि खाँदै जानु भन्नुभयो। खाँदा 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 एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 20को 19, 20को 19 छैन। अनि म डाक्टर नजाने झगडा गरेर गएँ। अनि डाक्टर त्यो बेला डाक्टर सुन्दरमणि दीक्षित खुब नाम चलेको डाक्टर हुनुहुन्थ्यो है। अनि उस कहाँ तर टाइम लिन चाहिँ 15 दिनदेखि 1 महिना लाग्ने, धेरै मान्छे भिड हुने तर धेरै नहेर्ने, दिनमा 4-5 जना मात्रै हेर्ने। त्यहाँ गएर बुढाले नाम लेखाएर आउनुभएछ। त्यसपछि त्यहाँ गएर डाक्टर देखाएपछि डाक्टर स्पष्ट वक्ता पनि मेरो बुढाले पनि भन्नुभयो, यो मेरो बुढीलाई कता हस्पिटलमा लगिएन कि डाक्टर नर्मदा लग्यौँ, सबैतिर लग्यौँ, अहिलेसम्म उसको औषधिको विषय भएको छैन, डाक्टर साहब के भएको होला भनेपछि उहाँले यत्रो लामो एउटा कागजमा आन्द्राको नक्सा बनाएर ल हेर्नु राईजी, तपाईँको श्रीमतीको यो हेर्नु है आन्द्रा यहाँ सुकेको छ, यहाँ फुकेको छ भनेको सुन्निएको छ है, ठाउँ ठाउँमा त्यस्तो भएको छ। त्यो भनेको तपाईँको बुढीको आन्द्रामा पुरै टिबीले गर्दाखेरि है कुनै ठाउँमा सुकिसक्यो, त्यहाँबाट अन्न छिर्नु सक्दैन, अर्कोतिर सुनिएर यत्रो भएर चाहिँ सास डङडङ गर्नुहुन्थ्यो क्या त्यो बेला रे पछि भन्थ्यो साथीहरूले। त्यसले गर्दा तपाईँको बुढीलाई डाक्टर नर्मदाले जे औषधि दिएछ त्यही खानु, एक वर्षमा 20को 19 भयो भने तपाईँको श्रीमतीको आन्द्रा फाल्नु परेन, काट्नु परेन। एक वर्षमा पनि 20को 19 भएर भने चाहिँ यो तपाईँको जहाँ जहाँ सुकेको छ त्यो बिसौँ ठाउँमा काट्दै अर्कोलाई जोड्दै गर्नुपर्छ। त्यसकारण खालि लिक्विड मात्रै खानु, जे खाए पनि लिक्विड, मासु खाँदा पनि झोल मात्रै, मासु नचबाउने पनि भन्नुभयो डाक्टरले, डाक्टर नर्मदा ऊ हाम्रो डाक्टर सुन्दरमणिले। त्यसरी उहाँले दिदीले मेरो ज्यान बचाउनु भयो। त्यो अर्को उहाँ म आजीवन होइन उहाँसँग ऋणी रहनेछु, उहाँले गर्दा म बाँचेँ, नभए म मेरो बुढा त म के टेर्थेँ, पैसा छैन, खालि उपचार गर्नु खोज्दा पैसा कहाँबाट ल्याउनु है, त्यसले गर्दा म मर्थेँ, त्यो बेला मरिसक्थेँ। तर दिदीको यो उहाँले जुन मलाई पैसा दिनुभयो, उत्साहित दिनुभयो, त्यसले गर्दाखेरि म बाँचेँ एउटा है। अब अर्को रह्यो तपाईँको, जब त्यो बेलाको अब के हो सबैलाई थाहा छ, यहाँ पञ्चायत व्यवस्थामा पार्टीमा त लाग्यो, पार्टीमा हाम्रो के पद हो भन्नु पनि नपाइने, थाहा पनि नपाइने, अहिले जस्तो रसिद पनि नपाइने, पैसा पनि तिर्नु नपर्ने, नेताहरूको नाम पनि थाहा नपाइने, नेताहरू कहाँ बस्छ भन्ने पनि थाहा नपाइने। यसको अर्थ के रहेछ भने हामी सानो थाहा पायो भने पक्रिहाल्यो भने सबै भनिदिन्छ, भनेपछि त हामी सबै पक्राउ खान्छौँ भनेर नेताको नाम सोध्नु नपाइने, सोद्धा पनि थाहा नपाइने। अनि त्यो बेला चाहिँ हाम्रो नेता चौथो महाधिवेशनको नेता चाहिँ मोहन विक्रम सिंह एमबी भन्थ्यो। अनि दोस्रोमा निर्मल लामा दाई हुनुहुन्थ्यो, अर्को भक्तबहादुर दाई हो, उहाँको थर थाहा छैन मलाई। अनि त्यसपछि अर्को चाहिँ आजाद देवकोटा ऋषि हाम्रो उहाँलाई मार्थ्यो है, उहाँहरू हुनुहुँदो रहेछ। अनि म त सिधै पारिजात दिदी मार्फतै ल शान्ताजी तपाईँ हामी एउटै पार्टीमा काम गर्ने हो, तपाईँले मैले काम दिन्छु तपाईँले गर्ने भन्नुभयो, हस् भने। अनि महिलाहरूको सङ्गठन बनाउनुमा मलाई जिम्मा दिनुभयो। अनि यता हुँदो आफ्नो चिनेको जानेको, तर अब भन्नुभयो भने थाहा पाइहाल्छ, पञ्चायतले समाइहाल्छ भनेर एकदम त्यो मान्छे जुन विश्वासी छ ऊ मान्छेसँग मात्रै यो कुरा गर्ने थिएँ। त्यसो गर्दा गर्दै 2034 सालमा हामी गोरखपुर जानुपर्ने भयो। त्यो बेला मेरो छोरो धीरज भर्खरै 3.5 वर्ष जतिको थियो है, त्यो 31 सालको हो। अनि मेरो बुढा त क्रान्ति गर्नु भनेर गाउँमा गइसकेको थियो है, आमा छोरा हामी थियौँ यहाँ, छोरालाई कहाँ राख्ने कहाँ राख्ने। अनि ठिमीमा लगेर त्यो जोरपोखरी छेउमा दुर्गादेवी श्रेष्ठ या समथिङ एकजना महिला साथी र अरू साथीहरूले बचाएर राखिदिनु भयो। अनि हामी गोरखपुर गयौँ। गोरखपुर गएर के गर्नुपर्ने छ त्यो बेला यो कारणले जाने भन्ने पनि होइन, ल हिँड्नुहोस् भनेपछि हिँडिहाल्यो। अनि त्यहाँ गएपछि महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ गठन गरियो। अनि त्यो बेला चाहिँ विभिन्न मलाई लाग्छ बागलुङ र खोटाङको साथीहरूको नाम याद छ, अरूतिरको याद छैन। हामी 6-7 जिल्लाको मान्छेहरू त्यहाँ महिलाहरू जम्मा भएको रहेछौँ। अनि त्यसपछि त्यहीँ रहेछ नेताहरू, मोहन विक्रम त्यहीँ देखियो है, डिबी दाई त्यहीँ देखियो, निर्मल लामा त्यहीँ देखियो, आजाद त्यहीँ देखियो। त्यसपछि त्यहाँ चाहिँ महिला सङ्घ बनायौँ, बनाउनु पर्ने भयो। दिदी अध्यक्ष गोमादेवी देवकोटा भनेको आजादको श्रीमती, अहिले पछि एमालेमा जानुभयो, लगियो, त्यसको पनि कथा छ, मैले सबै यसमा लेखाएको छु, अब सबै व्याख्या गर्न साध्य छैन। अनि त्यसपछि अनि मलाई सचिव बस्ने भन्नुभयो दिदीले, किनभने दिदी र म सँगै नजिकै काठमाडौँमा, अब गोमाहरू अरू कता कता जिल्लामा बस्नुहुन्थ्यो होइन, अनि म सचिव बसेँ। अनि त्यसपछि खोटाङबाट सीता राई जस्तो लाग्छ नाम धन्नै बिर्सिएछु, थाहा छैन, सीता राई भन्ने जस्तो लाग्छ। र अनि बागलुङबाट धनकुमारी थापा मगर, उहाँहरूको दुईजनाको नाम याद छ, उहाँहरू सदस्यमा र अरू को को हुनुहुन्थ्यो। त्यो बेला कान्ता ढकाल भन्ने पनि हुनुहुन्थ्यो, तर खोइ सदस्य पर्नुभयो पनि मलाई त्यो बेला याद भएन। त्यसपछि हामीले त्यो गठन गरिसकेपछि ल अब एउटा पत्रिका निकाल्ने, अब हाम्रो यो अखिल नेपाल महिला सङ्घको पत्रिका निकाल्ने भन्ने कुरा आयो। अनि हामी महिला महिला बसेर छलफल गऱ्यौँ, के नाम राख्ने के नाम राख्ने भन्ने कुरा आयो। फ्यात्तै मेरो मुखबाट महिला ध्वनि राखौँ भने सबै साथीहरूले हुन्छ हुन्छ दिदीले भन्नु, शान्ताजीले भनेको ठिकै छ, ल त्यही राख, महिलाको ध्वनि नै हो त्यो भन्नु। त्यो राखिसकेपछि अनि हाम्रो त्यहाँ पुस्ताहरू पनि हुनुहुन्छ होइन, जिल्ला जिल्लाबाट आउनुभएको, के कार्यक्रम थियो थाहा छैन, हामी चाहिँ महिला सङ्घ बनाउन जानुपर्ने रहेछ। अनि त्यसपछि दाइहरूलाई सुनाउँदाखेरि त ए महिला धुनी भनेर भन्नुभयो। त्यो गरेर खास गरेर डिबी दाई, डिबी श्रेष्ठ खैबको है, अब उहाँ बित्नुभयो, उहाँ जस्तो लाग्छ जिस्क्याउनु भयो, ए महिलाले महिला धुने पो निकाल्ने पत्रिका भन्नुभयो।
दिलबहादुर श्रेष्ठ।
त्यो जिस्क्याएको महिला ध्वनि भनेको, तर मैले उहाँले त्यसै जिस्क्याउनु भयो, हाँसो भयो। त्यसपछि त्यतिकै त्यहाँदेखि 34 सालमा हामी फर्केर आयौँ। आएपछि दिदीले काम बाँडिदिनु भयो। पम्फा भूषाल अहिले माओवादीको उपाध्यक्ष समथिङ प्रवक्ता के भन्नुभएको छ। त्यसपछि अर्को हाम्रो सावित्रा भूषाल, सावित्रा भूषाल पछि एमालेमा जानुभयो है। अनि पुष्पा पम्फा चाहिँ जनयुद्धमै गयो है। अनि त्यसपछि हामी तिनजना चाहिँ दिदीले के भन्नु भने ल शान्ताजी चाहिँ मेरो सानो जागिर पनि थियो खाने, शान्ताजीको चाहिँ बच्चा सानो छ, जागिर पनि छ, उसले छ खालि राति राति सङ्गठन बनाउने, महिलाहरू सङ्गठन बनाउने है।
उता दिउँ उहाँहरूलाई।
पम्फा भूषाललाई फेरेर बोल्ने अनि उसलाई चाहिँ भाषण गर्ने है, यस्तो मञ्चहरूमा है हाम्रो कार्यक्रम हुन्छ नि त्यसमा भाषण थोप्ने। अनि सावित्रा भूषाललाई होइन त्यसमा चाहिँ सावित्राले चाहिँ अब होइन सकेसम्म यो दुईजनालाई सहयोग गर्ने भनेर त्यस्तो त्यस्तो हामीलाई जिम्मेवारी तोक्नुभयो। अब म त आफूले जे संस्कार पाएको थियो त्यही गर्ने हो, मेरो बुवा आमाले जे काम सिकाउनु भयो त्यही। दिदीले त्यो भनेपछि छोरोलाई छोडेर गएँ रामेछाप महिला सङ्गठन बनाउनु तुलसी भदौरी। त्यो बेला चाहिँ कमल चौलागाई राजासँग बिक्नुभयो, हराउनु भयो, चिन्नुहुन्छ कमल चौलागाई? यो ज्ञानेन्द्रको पालामा बोलाएर उहाँ चाहिँ मन्त्री खानुभयो। मलाई पनि बोलाएर त आएको थियो जिन्दगीभरि राजतन्त्रको विरोध गरे, फेरि त्यो राजाको टिका लाउनु पाएन, त्यो त नैतिकताले दिएन र हामीले मलाई त्यो मन्त्री चाहिएको पनि छैन, मलाई कुनै पदको मलाई लोभ पनि छैन। त्यसपछि उहाँले भन्नुभयो ल दिदी तपाईँ मेरो बहिनीसँग जानु, हाम्रो गाउँमा महिला सङ्गठन बनाएर आउनु भनेर उहाँले, अब मैले त बनाउनु पऱ्यो, कहाँ कहाँ बनाउने, दिदीले जिम्मा त दिनुभयो ल भनेर गएँ। गइसकेपछि बाटोमा पुगिसके बाटोमा एउटा चिया पसल छ तल, त्यो एउटा कोसी नदीको छेउमा बगरमा चिया खाँदै थियौँ। एकजना मान्छे निकै ठुलो सामन्ती, अब त्यो बेला सामन्ती भन्ने चलन थियो है, सामन्ती जस्तो मान्छे बन्दुक सन्दुक भिरेर ढ्याक ढ्याक ढ्याक, ल केटी हो तिमीहरू को हो, कहाँ जान्ला हो, के आस्पेक्टले आयो हो? त्यो बेला आस्पेक्ट भन्ने थाहा थिएन मलाई, त्यो शब्दै थाहा थिएन, थाहा भर्खर म बिए पढ्दै थिएँ। अनि त्यसपछि त्यो मेरो साथी बहिनीले होइन उहाँ मेरो मित दिदी हो, मेरो घर देखाउनु ल्याएको, मेरो घर त्यहाँ गुन्सी भदौरेमा हो भन्यो। कुन्नी हे कुन्नी हरू भयो भने राम्रो हुने छैन भनेर धम्की दिएर गयो। तर हामी सङ्गठन बनाउनै गएको। तर त्यो बेला कस्तो थियो भने पञ्चायतको विरुद्धमा भित्रभित्र एकदमै होइन, अहिले विपक्षी भन्छ क्यारे होइन, अब अरू चाहिँ लागिरहेको अवस्था थियो। त्यस्तै ऊ त्यो पञ्चे नेता रहेछ, उहाँ चाहिँ एकदमै त्यो ख्याल गरेर हिँड्ने। अनि जाँदा जाँदै रात पऱ्यो, म हिँड्नु नसक्ने भइसकेँ, अब खाना पनि छैन। बाटोमा रात परेपछि त्यो बहिनीले भने, बहिनी आज यतै खुत्रुकै सुतौँ, म थाकिसकेँ, म हिँड्नु सक्दिनँ। होइन दिदी, ऊ त्यहीँ त हो नि, ऊ त्यहीँ त कति बाटो क्या है, त्यो चौलागाईकै त्यो उहाँकै बहिनी, अब काका बडाको छोरी हो को त्यहीँ हो कि त्यहीँ लिएर लानुभयो। सकी नसकी कान्ला उक्लेको टङ्गै लडेर खुट्टा त यत्रो सुन्ने भयो, मेरो अझै छ है त्यो यहाँ यत्रो फोको छ त्यो के हो त्यो मर्किएर। अब त्यो बेला पैसा खर्च गर्ने पैसा थिएन, उपचार गर्ने त कुरै थिएन, त्यो त्यसै आफै दिएको भयो। तर अहिले यत्रो फोको छ, कहिलेकाहीँ दुख्छ। यत्रो खुट्टा सुनि गयो, अब म नजाने भन्छु, होइन दिदी ती माथि हो भन्छ, घिसार्दै घिसार्दै राति पुग्यौँ। त्यसरी त्यहाँ पनि सङ्गठन बन्यौँ। अब म छोटोमा जान्छु, समय छैन होला। त्यसपछि अनि यो ललितपुर पाटनमा राति राति गर्ने हामी यहाँ, किनभने एकदमै चेक गर्थ्यो पञ्चे नेताहरूले। राति 11 बजेपछि हामी साथीहरू आउने दाईहरूले हामी ठैब गयौँ। ठैब गएर देवी दाईकोमा बसेर त्यहाँ महिलाहरू उहाँले वचन दिनुभयो। अनि मैले चाहिँ अब यो सङ्गठन यस्तो बनाउनु पर्छ, यस्तो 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 भनेर कुराहरू गर्ने, सङ्गठन बनाउने। अनि बिहान 7 बजे 6-5 बजे चाहिँ घरमा आएर सुतिसक्नुपर्छ, किनभने त्यो चेक आउने एकदम यो बाबुजना बस्थ्यौँ, त्यो पञ्चीहरूले चाहिँ कहाँ गयो होइन थाहा नपाओस् भनेर राति राति सङ्गठन गर्ने, बिहान चाहिँ आएर यहीँ सुतिरहेको जस्तो गरेर त्यो खालको पनि गरेँ। त्यसपछि हरिसिद्धिमा अहिले मैले सबै त्यो बेला साथीहरूको नाम बिर्सेँ मैले है। हरिसिद्धिमा त्यहाँ नेवार समुदायमा पनि हामीले सङ्गठन बनायौँ। त्यस्तै गरेर किर्तिपुर नगाउँमा त्यहाँ पनि बनाइयो। अब त्यसपछि माथिल्लो बाघ भैरव भन्नेतिर पनि बनाइयो। त्यसपछि काभ्रेमा चाहिँ शशी श्रेष्ठ मन्त्री भइसक्नुभयो, के के भइसक्नुभयो। उहाँ चाहिँ अलिक सानै उमेरको भनौँ, हामीभन्दा अलिक सानो छ, भर्खर स्कुल लेभल 8, 9, 10 कति पढ्दै हुनुहुन्थ्यो। यहाँ गएको, उहाँलाई फकाएको, ए उहाँ त उहाँको घरमा अलिक सम्पन्न होला, गिज्याएर गिज्याएर है तिमीहरू जस्तै क्रान्ति शान्ति हामी गर्ने होइन, के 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 भन्यो नि, अब फकाउनु छ जसरी पनि। अनि त्यसपछि श्याम श्रेष्ठको बहिनी हो नि त उहाँ, श्याम श्रेष्ठ छ नि त, चिन्नुहुन्छ नि, श्याम श्रेष्ठको बहिनी हो क्या शशी। अनि उहाँको भाउजू विष्णु देवी हो। अनि विष्णु र श्यामजीले पनि लभ म्यारेज गरेको छ, बुढाहरू म पनि लभ म्यारेज गरेको क्या। अनि त्यसपछि उसलाई चाहिँ भाउजू र दाइले लभ म्यारेज गरेर रिस उठाएको छ। अनि उसले मलाई सोध्यो क्या, ऐ शान्ता तिमी पनि लभ म्यारेज गरे हो भने, हो म त झन् सिन्दुर पोते के पनि गरेको छैन, नगर्ने हो म त। ए तिमीहरूको यस्तो रहेछ नि त, हेर म तिमीहरू जस्तो होइन, म त बाबुआमाले झ्याइँ झ्याइँ बिहा गरेर दाइत्व लिएर जाने हो, तिमीहरू जस्तो छाडाहरू यस्तै के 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 भन्छ। त्यो बेला अलिकति मभन्दा सानै हुनुहुन्थ्यो। अनि त्यति फकाइयो फकाइयो, अनि मान्दै मान्नु भएन। अनि पछि पिकेमा यहाँ पढ्न आउनुभयो। त्यसपछि चाहिँ अनि हाम्रो अनि बल्ल अनि अखिल नेपाल होइन हाम्रो यो विद्यार्थी सङ्गठनमा लाग्नुभयो। त्यहाँ पारिजात दिदीसँग भेट भयो। त्यसपछि अब त्यो बेला हामी चारजना, कान्ता ढकाल पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ खोइ कता गाजतिर बस्नुहुन्छ। काठमाडौँ बस्नेमा चाहिँ म भयो, अनि पम्फा भूषाल भयो, अनि सावित्रा भूषाल, अनि शशी, हामी चारजना अखिल नेपाल विद्यार्थी सङ्घको हामी सङ्गठनको हामी सदस्य बनेर विद्यार्थी आन्दोलनमा लाग्यौँ। यस्तै गर्दै गएर हामीले चाहिँ भनौँ अब जनताको लागि भनेर गऱ्यौँ, तर अहिले दुःख लाग्छ। जनताको लागि हामीले गरेको तर नेताको लागि हुन पुगेछ है। र त्यो बेला हामीले यो पारिजात दिदीले हामीलाई यस्तो प्रशिक्षण दिएर है, उहाँ त्यस्तो अवस्थाको मान्छे, उहाँको मन चाहिँ त्यस्तो थिएन, मतलब उहाँको मन चाहिँ सग्लो हो एकदम है, एकदम साहसी है। उहाँलाई म यस्तो छु भन्ने कहिले नै बोध थिएन र उहाँले जहिले पनि हामीलाई उत्साहै दिनुहुन्थ्यो। अनि म छोरी छोरी हिँडेकोले मलाई धेरै उहाँले माया गर्नुहुन्थ्यो है। अब त्यसरी चाहिँ दिदीसँग धेरै सङ्घर्ष गरियो।
र अब भन्नुपर्दाखेरि दिदी कहाँ जाने आउने गरेर सुकन्या दिदी मैले बिर्सिनु हुँदैन। मैले अघि भनिसकेँ, टिभी लागेर औषधि त अलिअलि खाने भयो, अब खाना छैन, मासु मांस छैन, अब औषधिले मात्रै के काम गर्ला। अनि म त्यहाँ जाँदाखेरि लाग्छ सत्यभामा दिदी हो कि कसको हो, त्यहाँ पोल्ट्री फार्म थियो रहेछ। सुकन्या दिदीले त्यो दुधको डिब्बाहरूमा एक डिब्बा दुई डिब्बा जतिचोटि म जाँदा पनि त्यो डिब्बामा अन्डा दिएर पठाउनुहुन्थ्यो, यो तपाईँले उसिनेर खानु है भनेर। मलाई त रोगी छु म होइन। त्यसरी चाहिँ दिदीले पनि धेरै, सुकन्या दिदीले पनि धेरै माया गर्नुभयो। र मेरो बुझाइमा के छ भने पारिजात दिदीलाई पारिजात बनाउनु र निर्मल दाईलाई नेता बनाउनु सुकन्या दिदीको पार्श्वपाटबाट धेरै ठुलो उहाँको योगदान रहेको हो, मलाई त्यस्तो लाग्छ। र हामी त्यहाँ काठमाडौँ हुँदा गइरहन्थ्यौँ, अनि दिदीहरूले मेरो छोरो धीरजलाई लुगाहरू दिनुहुन्थ्यो है, एकदम माया गर्नुहुन्थ्यो धेरै। त्यसरी चाहिँ काम गर्दै गइयो। र लास्टमा कस्तो भयो भने काम गर्दै जाँदाखेरि पछि अलिकति पार्टीसँग हाम्रो अलिकति के भन्ने अलि आस्था हरायो कि, आस्था अलि हरायो। त्यसपछि मैले राजीनामा बोकेर गएँ दिदी कहाँ, अनि दिदीलाई मैले राजीनामा दिएँ, दिदी म अब छोडेँ है, पार्टी छोडेँ है भने। किन छोडेको भन्नुभयो। त्यस्तै छ, अब यो धेरै कुराहरू के भन्नु है, अब म काम नगर्नु पऱ्यो भने। अनि त्यसो भन्छ दिदीले भन्नुभयो, अनि
कुन सालमा,
होइन शान्ताजी तपाईँले यस्तो गर्नुहुने, तपाईँले यो कसरी यसो गर्नुभयो भन्नुभयो। होइन दिदी, दिदी र मेरो सम्बन्ध त छँदैछ दिदी बहिनीको, पार्टीमा चाहिँ काम नगर्ने। अनि त्यसपछि उहाँले, अनि म फिर्ने बेलामा यो 38 साल हो कि त्यस्तै कति हो है, तर मैले मिति बिर्सेँ।
कति सालतिर हजुर, त्यति बेला।
अनि त्यसपछि अनि दिदीसँग छुट्टिने बेलामा दिदीले के भन्नुभयो भने, शान्ताजी तपाईँ खेर जानुभयो, यही भन्नु शब्दै त्यही छ, तपाईँ खेर जानुभयो, तपाईँ जस्तो एक्टिभ मान्छे होइन, तपाईँ जस्तो चाहिँ काम गर्नु सक्ने, साँच्चै नै मन लगाएर काम गर्ने मान्छे, तपाईँले पार्टी छोडेपछि तपाईँ त खेर जानुभयो है, खेर जानुभयो भन्नु, यही शब्द भन्नु। त्यसपछि फेरि अर्को के भन्नु भने हिँड्ने बेलामा, ल शान्ताजी तपाईँलाई राजीनामा दिनुभएको छ, तर यो ढोका तपाईँको लागि जहिले पनि खुल्ला हुन्छ, खुल्ला रहनेछ, तपाईँ जहिले आए पनि खुल्ला रहनेछ भन्नुभयो। अनि छुट्टिने बेला मलाई पनि मेरो आफ्नो घर भइसकेको थियो त्यो ठाउँ, मलाई एकदमै म भावुक भएँ, म रोएँ, दिदी पनि रुनुभयो, अनि रोएर छुट्टियौँ, त्यो भयो। अनि त्यसपछि पछि अब मेरो कहिले काहीँ जान्थेँ, साह्रो जान नभ्याइने पनि गइएन पनि। अनि पछि दिदी बिरामी हुनुभयो, दुईचोटि हुनुभएको रहेछ, मलाई थाहा छैन पहिलाको चाहिँ। पछि हस्पिटल ल्याउँदाखेरि कसले हो, अब त्यो बेला फोन पनि थिएन, मोबाइल थिएन है, अब कि घरै जानु पऱ्यो, अब त्यहाँसम्म गइएन पनि। अनि त्यसले गर्दाखेरि दिदी बिरामी हुनुहुन्छ भनेपछि म वीर हस्पिटलमा भेट्नु गएँ। जाँदाखेरि उहाँलाई भेट्नु नदिने गरेको रहेछ डक्टरले। अनि म ठ्याक्कै गएपछि सुकन दिदी को को हुनुहुन्थ्यो बाहिरपट्टि, अनि उहाँ भित्र कोठामा। अनि दिदी म दिदीले भेट्न आएको भनेपछि अब भेट्नु दिँदैनन्, के गर्ने बहिनी, डक्टरले बोल्नु नदिएको छ र बिरामीलाई के गर्ने भने मेरो कुरा ठ्याक्कै मेरो स्वर सुन्नुभएछ दिदीले, पारिजात दिदीले, ए शान्ताजी होइन, भित्र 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 कराउनु भयो है, त्यहाँ नर्स बसिरहेको छ है। अनि नजानु नजानु, उहाँले बोलाए पनि जानुहुन्न भन्नुभयो। होइन मैले म बोल्दिनँ कि उहाँलाई नमस्ते मात्रै गरेर फर्किन्छु है भनेर छिरेको। दिदीले त फटाफट के के कुरा गरेर सबै यहाँ लेखाएको छु है, के के कुरा गरेर, ल है शान्ताजी तपाईँलाई घटेकुलोमा घर बनाएर सानो घर बनाएर बस्नुभएको थाहा पाएको छु, म घर बनाएर म अब फ्री भएँ भन्नु पाउनुहुन्न, तपाईँ र मैले मिलेर धेरै काम गर्नु बाँकी छ, त्यही भन्नुभयो है। अनि मलाई उहाँ नबोल्नुहुन्छ, नर्स सुनिरहेको छ। अनि म दिदी तपाईँ निको भएर आउनुहोस्, अनि म आउँछु, गरौँला नि सँगै बसेर भने। त्यसपछि फर्केर आएँ, पछि दिदी बित्नु भएछ, थाहै पनि पाइएन है, त्यस्तो भयो। त्यसपछि बितिसकेपछि अनि सुकन दिदीसँग मैले भनेँ, दिदीले यसो यसो भन्नुभएको छ, उहाँले गर्नुपर्ने मिलेर गर्नुपर्ने काम के थियो, अब त्यो बेला बोल्नु नपाए उनीहरूले के पनि भनिनँ होइन, पछि उहाँ बाँचेर आउनु होला भनेर भएन, के हो के हो थाहै भएन, यो त रहस्यमै रह्यो दिदी भनेपछि सुकन दिदीले के भन्नु भने, होला त्यही बचेर बास होला, पामको गर्नुभयो। अनि त्यो के रहेछ दिदी त्यो भनेपछि सबै उहाँले बताउनु भयो। अनि त्यसपछि मैले अघि सरी है पामको म ऊ आजीवन सदस्य भएको रहेछ क्या, मैले त्यो स्मृति केन्द्रको होइन रहेछ। अनि त्यसपछि सुकन दिदीले मलाई पामको के अरे आजीवन सदस्य पनि बनाउनु भयो। अनि त्यहाँ माथि बचेरावास बनाउनु भएको छ। कहिलेकाहीँ दिदी र म जान्थ्यौँ। अनि यो त्यो चाडबाडमा त्यो बच्चाहरू, त्यो बचेरावासको बच्चाहरूलाई के के यसो खानेकुराहरू पनि लगिदिन्थ्यौँ। अनि पछि सुन्नुमा आएको त्यो दिदीले चलाउन नसकेर अब यहाँलाई थाहा होला सरहरूलाई, कसलाई जिम्मा लाएँ भन्नुभएको थियो है। त्यसरी दिदीसँग साक्षात्कार भएर धेरै भनौँ न अब उहाँको निर्देशनमा रहेको मैले धेरै कुरा सिकेँ जीवनमा उहाँसँग। र उहाँले अर्को एउटा भन्नुभएको मैले बिर्स्नु हुँदैन। उहाँले के भन्नुहुन्थ्यो भने जनतासँग कसरी घुलमिल गर्ने त्यो पनि सिकाउनु भयो। तपाईँ कुनै ठाउँमा सङ्गठन गर्नु जानुभयो भने तपाईँ त्यहाँ बसेर तपाईँको कुरा सुन्नुमा कोही पनि आउँदैन। तपाईँले त्यहाँ गइसकेपछि त्यो महिलाले के काम गर्दैछ त्यो तपाईँ सँगसँगै होइन सघाउने। मेलामा काम गर्छ मेलामा जाने, भाँडा माझ्दैछ भाँडा माझ्ने, किचनमा काम गर्छ किचनमा जानु, अनि त्यो गर्दा गर्दै आफ्नो कुराहरू दिनु। त्यसकारण तपाईँ पर बसेर होइन, अब अहिले त नेता भनौँ न, नेता जस्तो भएर होइन, तपाईँ उहाँहरूसँग घुलमिल भएर जनतासँग घुलमिल भएर जे काम पनि सघाउनुपर्छ, अनि मात्रै तपाईँलाई विश्वास गर्छ, नभए गर्दैन। त्यो पनि भन्नुभएको छ दिदीले है। नभन्दै उहाँले भनेअनुसार मैले गर्दाखेरि मैले जहाँ जहाँ सङ्गठन बनाएँ, अहिलेसम्म पनि भेट्दा साथीहरूले मलाई भन्छ तपाईँ कहाँ हराएको, तपाईँले हामीलाई बनाएर छोड्नुभयो, तपाईँ कहाँ गएको भन्नुहुन्छ है। अनि मैले भने अब त्यस्तै हो नि जिन्दगीमा। अब अहिले पुष्पा के अरे हाम्रो पम्फा भुसाल भेट्यो भने के छ पम्फाजी भनेपछि तपाईँले जे सिकाउनु भयो त्यही गर्दैछु भन्छ। शशीलाई भेट्यो भने तपाईँ मेरो गुरु हो, तपाईँले मलाई ल्याएको हो भन्छ। म त्यो गुरु पनि होइन, मैले सिकाएको भने तपाईँ आफै पनि सिक्नु भएको हो। तर यो पार्टीमा ल्याउनुलाई चाहिँ अखिल नेपाल हाम्रो यो विद्यार्थी सङ्गठनमा ल्याउनुमा चाहिँ सावित्रा मेरो ठुलो झगडा पनि भएको छ। पम्फालाई चाहिँ पछि हामी ल्याइहाल्यौँ। सावित्रा चाहिँ त्यो मार्क्सवादीको उहाँको विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, म चाहिँ अखिल नेपाल हाम्रो लीलामणि दाईहरू हुनुहुन्थ्यो त्यो बेला, उहाँकोमा थिएँ। उसले उसको सङ्गठन बनाउने, मैले भने झगडा गर्दा तर्क गरेर गरेर पछि सावित्रा मैले ल्यायो है। तर पछि फेरि उहाँ सुत्तै एमालेमा जानुभयो, त्यो केही छैन, उहाँको आस्था हो, उहाँको विचार हो होइन। त्यो भएको हुनाले मैले उहाँलाई सावित्रा र हामी एउटा क्लासमेट पनि हौँ। धेरै कुराहरू गरियो या गरिएन, मैले जे कुरा गरेँ यहाँहरूले अब मैले जे भोगेँ अथवा मैले के देखेँ त्यो कुराहरू मैले यहाँ बताएँ यहाँहरूलाई है। त्यसले गर्दाखेरि यहाँहरूले अब म दिदीसँग एट्याच भएर काम गरेको अहिले पनि खै मान्छेको सपना भनेको थाहा छैन, कहिलेकाहीँ दिदीलाई सपनामा पनि देख्छु। सुकन दिदीका सधैँ त्यो बेला हामी गइराख्ने हुनाले त्यता पनि कहिलेकाहीँ देख्छु, अब थाहा छैन है। तर सपना देख्दा के हुँदो रहेछ भने अहिले भेटेको जस्तो लागेर आत्मसन्तुष्टि हुन्छ, ओहो दिदीलाई भेट्यो भने जस्तो हुँदो रहेछ। अब मान्छे भेट्नु त कहाँ होइन, सपनामा पनि त्यस्तो हुँदो रहेछ। त्यसरी चाहिँ चौमो मातहतको होइन महिला सङ्घ अहिले हाम्रो पम्फाहरूले भन्नुहुन्छ, हाम्रो माओवादीको साथीहरूले भन्नुहुन्छ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी बनायो भन्नुभएको छ। तपाईँहरू त्यही क्रान्तिकारी बनाएको हो भन्नुहुन्छ। त्यो बेला हामी क्रान्तिकारी भनेर त बनाएनौँ, अनि मसँग भनेर बनायौँ होइन। अनि त्यसरी अब त्यो सङ्गठन बनाइयो र अहिले हेर्दाखेरि यो अघि उहाँ हाम्रो डाक्टर साहबलाई भने पारिजात स्मृति केन्द्र चाहिँ एकदम राम्रो भइरहेछ। यहाँ बस्नुभएको सबै साथीहरू निस्वार्थ रूपमा लागि पर्नु भएको मैले अनुभूति गर्छु। तर चौमोको चोइटा भन्छु म, एक चोइटा माओवादी चाहिँ मलाई एकदमै दुःख लाग्छ। तर मलाई पनि त्यहाँको अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको मलाई सदस्य बनाउनु भएको छ। सदस्य होइन, मलाई सल्लाहकार राख्नु भएको छ, कहिलेकाहीँ बोलाउनु जान्छु। र त्यो पार्टी बिग्रेकोमा चाहिँ एकदम म दुखित छु है, म खेद प्रकट गर्छु। किनभने त्यत्रो मान्छेको बलिदानी भयो, त्यत्रो मान्छेले अपाङ्गताको शिकार हुनु पर्यो, कति विस्थापन भएका छन्, बडो दुःख लागेको छ। तर के गर्ने, मैले उहाँसँग यो कुरा गरेँ, एकजना व्यक्तिले के गर्नु सकिन्छ र, मात्रै पीडा। तपाईँ हामीमा चेतना छ, यो चेतनाले हिर्काउँछ, ठ्याङ ठ्याङ ठ्याङ, तिम्रो पार्टीले के गरेको यो भन्छ है, यसो छ। त्यो भएको हुनाले अब मैले अब अहिले पनि म आस्था चाहिँ राख्छु, किनभने त्यो चौमो भनेको जरा हो, त्यहाँबाट अहिले फुट्दै टुट्दै गएर एक चोइटा चाहिँ माओवादी भएको हो। पहिला संविधान सभामा सबैले नेपाली जनताले 2/3 मत दिएर पहिलो पार्टी बनाएको हो, त्यो बेला मैले दिएको हो है। तर अहिले मलाई उहाँले बोलाउनुहुन्छ, दुःख लाग्छ, किनभने के सोचेर हामीले त्यत्रो ज्यानको बाजी लगाएर काम गर्यौँ। मेरो बुढो जेलमा थियो, छोरो सानो बच्चा, छोरै छोडी हिँड्यो। अब अहिलेको भनौँ साथी बहिनीहरूले बच्चा छोड्नु सकिँदैन भन्छ, म त छोडेर हिँडेँ। यो के कथा हो? त्यसले गर्दा अब मैले धेरै कुरा नगरौँ। अब हजुरहरूले त्यो विषयमा र म त एउटा सानो सानो मान्छे हो, मेरो विषयमा केही थाहा पाउनु चाहनुहुन्छ भने यो किताबमा मैले सकेसम्म, अब सबै त होइन, सारांशमा कुराहरू राखिदिएछु र पारिजात दिदी चौमोसँगको कुराहरू पनि यहाँ राखिदिएछु है। अब यो चाहिँ मेरो छोरो धीरज राई, यसले पैसा त म छैन, त्यसले यसो बुद्धवाद बर्निङ नेपाल भनेर देश विदेश घुम्छ, दुई चार पैसा ल्याउँछ, अनि उसले मलाई स्पोन्सर गर्छ, आमा लेख्नु भनेर होइन, उसले यो किताब छाप्नुलाई पैसा हालिदिएछ, यो किताब मैले निकालेको छु। त्यो भएको हुनाले अब समय त मैले अलिक धेरै नै खाइसकेँ, थाहा छ, तर बोलेपछि छोड्नु मन लाग्ने। एउटा त वकिल परियो, अर्को चाहिँ पहिला अब लेक्चर पनि गरेको हुनाले माइक समातेपछि छोड्नु मन लाग्ने। त्यसले गर्दा ल ठिकै छ। अब डाक्टर साहब लगायत यहाँ सम्पूर्ण अध्यक्ष पदाधिकारीहरू र यहाँ आउनुभएका स्रष्टाज्यू सम्पूर्णलाई म आभार व्यक्त गर्दै धन्यवाद टक्र्याउँछु। यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।